हेलो सस्टेनजी, तपाईँ माथि बोल्नै त आउनुभयो होला। हेलो भन्नु त। हेलो। म तिनचोटि
मेरो बुवालाई धेरै भन्छ। 16 वर्ष पुगेपछि बच्चाले मेरो बाउले भुत्रो केही बुझेको भन्छ। उमेर अनुसार हुन्छ नि त। 4 वर्षमा देउता भनिहाल्छ त्यसले बाबुआमालाई, होइन? 16 वर्ष ऊ जवान भएपछि बुझ्छ भन्ने हुन्छ। ऊ टिनेजमा गएपछि सुड्डा सुड्डी कामै लाग्दैन, केही बुझेको, केही जानेको, संसार देखेको, उसको उमेर अनुसार हुन्छ नि त, होइन? उसले फेरि त बाउलाई बुझ्छ नि। ऊ जब 40 45को 30 35को भएर ऊ पनि बाउ हुन्छ नि त, होइन? ऊ पनि व्यापारतिर गएर थमिन्छ नि त। त्यस बेला मात्रै सम्झिन्छ, ला मेरो बाउले कसरी पुऱ्याएको थिएँ कारबार गर्दाखेरि, मैले भनेको थिएँ, त्यसले त म सकिनँ। उसको
दुई अङ्क बढेको देखिसक्यो नि, भोइस भए ल्याएर सुनायो है।
ए कौन मनिषा मिका बोली सुन ले यार।
दुई अङ्क बढेको अब भोलि रातो बनाउनुलाई भोइस रेकर्ड भए ल्याएर सुनाएछ।
श्यामजी। अँ यार, बेकारको गर्छन् के यिनीहरूले फेरि यार।
आज मास्टर साहबले चाहिँ
श्यामजी।
हजुर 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 सर, हजुर।
मनग्गे नाफा हुनेछ भनेर पढेर सुनाउनु भएको थियो। पोर्टफोलियो रातो छ। हिजो पनि त्यही भन्ने थियो बुढाले।
सर।
त्यो राशिफल हेर्ने मान्छेलाई पनि यसो सेयर बजारको ज्ञान अलिअलि दिनु पर्यो, कहिलेकाहीँ त मिलोस् न।
बच्चाले बाउलाई देउता भन्छ। 5 वर्षको बच्चाले बाउलाई देउता भन्छ। 12 वर्षको बच्चाले मेरो बुवालाई धेरै धेरै कुरा आउँछ भन्छ। 16 वर्ष पुगेपछि बच्चाले मेरो बाउले भुत्रो केही बुझेको भन्छ। उमेर अनुसार हुन्छ नि त।
ए यिनका सुन, यिनका त्यो लेडिजका सब फेल भयो क्या नि। ए बेकारको त्यो मिन्सवाला त्यो के अरे आइमाईको जोक देखान दुनियाँभरि, अनि सुन किनेर यति यस्ता यस्ता यो त्यो नसुनाए हुन्छ क्या। अब यो इरिटेट भइसक्यो कि अब यो झ्याउ लाग्छ क्या यिनका।
अब त्यो बेलाको समयमा अब काम पनि गर्यो होला।
आज आज चाहिँ नि हाम्रो सम्भवजीको सुन्नु, सम्भव सरको सुन्नु कि आज चाहिँ सम्भव
त्यो बेलाको
होइन,
सरको सुन्नु।
उहाँको काम गर्यो होला।
केही सुन्न परेन। तर त यो यिनको
हजुर।
सधैँ एउटै हुँदैन।
यो जुन सुनाउँछन् नि, यिनको चाहिँ यो इरिटेट भयो क्या।
हजुर।
अब यो आइमाईको मिन सुनिवाला आइमाई यस्तो यस्तो यो दिन्छ नि उदाहरण यिनका, यो फेल खायो क्या। अब मार्केट अगाडि बढिसक्यो, सब मान्छे जान्ने भइसके, बुझ्नु कि नै?
उहुँ।
5 रुपियाँ आए बेचिदिन्छन् मान्छेले। अब यिनका या सुन किन्ने यस्ता यस्ता यो फेल खाइसक्यो सब।
आज की दुनिया में खल्तीमा ठ्याम्मै पैसा नभएको त हुँदै हुँदैन। कमाउन पाएन भने त खल्तीमा हालिदिन्छ।
सुभाष भट्टराई दाई पनि मान्छे चाहिँ मान्छे हो हेर्नुहोस्। हे बत्तिसेमा ए है दाजु बुलिस कोट लाका थियौ, एनआइसिए 900मा खाएका थियौ, सेतो घोडा ए है जोडा भोकुरा छोड, मै पनि त कम्तीको कहाँ छु र। बुढा तिमीहरू चाहिँ 3200 2800मा चाहिँ देश भस्म गर्ने बुलिस कोट लगाएर अरूलाई चाहिँ ठुला कुरा हान्छौ। टाइट।
सही हो भने यार प्रदीप राईले पऱ्यो, मलाई प्रदीप राईको कुरा मन पऱ्यो है आज। सही भने यार।
हेरौँला हेरौँला हेरौँला, तेरो यो चुरीफुरी कति दिन टिक्छ म पनि हेरौँला।
सबलाई बेकुफ बनाउनु भएको थियो, त्यही भएर मार्केट बढेको थियो कि रे। बाटा भयो यिनीहरूले त कहाँ सब टोपी लाउने वाला छन् सबै, बढ्यो त टोपी लगाइदिइहाल्छन्, अनि कहाँबाट बढोस् त नि मार्केट, त्यही भएर बढ्दैन।
ए प्रवीण भाइ, अहिले एलेक्स आ जस्तो लागेको थियो, आ हो कि रेकर्ड हो उहाँको?
अनि एलेक्स त आएर चाहिँ अनि किन प्रवीण भाइलाई बोलाउनु भएको छ फेरि?
होइन, अहिले एलेक्स आ जस्तो लागेको थियो, अहिले सुनिँदैन, के भयो? आएर गइसक्यो के हो?
हेलो सर, यो हाम्रो चाहिँ हाम्रो
हो, एलेक्स दाजु चाहिँ नि पोर्टफोलियो चाहिँ अब 6 लाखको मात्रै छ, सबै बेचिसकेको छु। बजार चाहिँ नि 1700 हो भनेर जानुभएको छ। त्यही भएर हामीले चाहिँ पठाइदियौँ दाजुलाई चाहिँ।
त्यो
सामान्य
बजार चाहिँ।
हाम्रो will गुरु र इलेक्ट्रिकको हाम्रो।
अब डेभलपमेन्ट ब्याङ्क जसले किनेछ त्यो घट्छ। यो हप्ता मात्रै हो डेभलपमेन्ट भनेको। अर्को हप्ताबाट डेभलपमेन्ट जिरो, मुतेर फालिदिन्छु मैले डेभलपमेन्ट सबै मुतिदिन्छु डेभलपमेन्ट। लेखेर राख, लेखेर राख ल।
आयो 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 आयो।
कहाँ आउने हो बुढा?
थोकिसो गरौँ।
यो रामरी
सिमेन्ट त मुत्दै मुत्दै डेभलपमेन्टलाई मुत्दै।
हाँसेको पनि गजब छ यार। Will sir र हाम्रो एलेक्स हाँसेको हाँसो त बडा मजा आउँछ सुन्न यार। कसैसँग रेकर्ड छ भने बजाइदिनु।
हाम्रो रामहरू दाजु आउनु भएको छ। रामहरू दाजु चाहिँ माथि आइदिनु पऱ्यो कि त्यो 2900 कति चाहिँ नि कहिलेसम्म हो दाजु? दाजु माथि आइदिनु पऱ्यो नि दाजु।
अँ रामरी दाइलाई बोलाएर भनौँ है।
रामहरू दाजुलाई धेरै सम्झ।
रामहरि रामहरिजीलाई त जहाँ भेट्यो त्यहीँ पिट्नु भनेर चाहिँ आहारे नि त हो।
हो हो, त्यही आएको छ साथीहरू।
जहाँ भेट्यो त्यहीँ थप्पड लगाइहाल्नु।
हो हो, एलेक्सले पोखरा पोखरा आए पनि जाने चाहिँ।
होइन आरबी सर, आरबी सर सुन्नु न, यो जुन क्यान्डल बनाछन् नि, यो क्यान्डल बनाछन्, म त भोलि बिहान यो मेरो अब 10-20 रुपियाँ बच्यो भने त्यो उठेर आयो माथि आयो भने म त बेचिदिइहाल्ने हो, म त ट्याक्कै निक्लिहाल्ने हो।
हजुर हजुर। ल ल ठिकै छ।
यो त जान्नु हो, फेरि ट्याक्कै निक्लिने हो। अनि फेरि बरु माथि जो किन्छु, फेरि बढेरै गयो भने किन्छु बरु, तर चाहिँ बढ्यो भने त म त मा कसम बेचिहाल्ने हो ल।
हो। ल
हन्ड्रेड पर्सेन्ट हो ल।
ल ल।
हे प्रभु, प्रभु, एकपटक त माथि गइदिए, एक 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 एकपटक त माथि गइदिए, म चाहिँ बेचेर निस्कन्ने।
कोब्रा 3000 हो है सर।
जम्मा 3072 करोड ल यार। झलनाथ खनालले कोब्राको लागि तपाईँ तिन हजार भन्नुहुन्छ यार।
फर्स्ट टार्गेट हो सर, फर्स्ट टार्गेट 3000 चाहिँ, अनि त्यसपछि अरू टार्गेटहरू हेरौँला नि।
72 करोड यार झलनाथ खनालले लैसके, तपाईँ 3000को कुरा गर्नुहुन्छ यार
ए
यो स्टकको नाम लिनेलाई
कोब्राको लागि।
दस दिन बजार 10 दिन बजार एकै जोडा घटेसी धुरुरु, एक दिन दुई पोइन्ट, एक दिन दुई पोइन्ट नबढ्दै हुरुरु,
डाइरेक्ट पुगै खानु है सरहरूले।
हो,
सेतो घोडा एहै जोडा भोकुरा छोड म पनि त कम्तीको काँचुरा। अँ।
हेर्नु त्यो कोब्राको टार्गेट जसले दिनुभयो नि त्यो कम दिनुभयो हेर्नुहोस्। कोब्राको टार्गेट धेरै लामो छ हेर्नुहोस्। झलनाथ खनालले आजभन्दा 5-7 वर्ष अगाडि 72 करोड कोब्रा पाल्नको लागि लगाउने हेर्नुहोस्। त्यो कोब्राको जहर कति छ भने तपाईँलाई थाहा नै छैन। जम्मा 3000 रेट गर्नुभएको छ तपाईँले, त्यो तपाईँ रङ डिसिजनमा हुनुहुन्छ हेर्नुहोस्।
त्यही नेपालीको सम्पत्ति सबै लुटेर गएको छ, त्यही हाले रहेछ।
ए आमा हो, भैँसीको भन्दा यो च्वाचेको स्याहार महँगो।
लामो छ रे दाइ आयो किशोर दाइ।
यहाँ चाहिँ नि यहाँ चाहिँ नि पानीपुरीजीले चाहिँ नि हाम्रो चाहिँ नि स्वरूपजीको चाहिँ नि एनालिसिस सुन्नु न त भनेर भन्नुभएको छ। निकाको विषयमा चाहिँ सुन्नु भन्नुभएको छ। खोइ हाम्रो स्वरूप सर कता जानुभयो?
यो
हाम्रो कङ्गाल दाई पनि
निकाको।
बजारको बजारको स्टकहरूको आयु तपाईँहरूले लामो छ भन्नुहुन्छ है, के लामो छ रे हेर्नुहोस् त।
हट्दाखेरि चाहिँ नआउने रहेछ है, खालि आउने रहेछन् कङ्गाल दाई। आजबाट बुझेँ मैले आज।
हजुर, के भन्नुभयो, के भन्नुभयो?
तपाईँ चाहिँ हिजो अस्ति नआउने, आज यसो दुई पान बढ्ने बित्तिकै सुइँकेर आउने।
होइन, यो निका भनेको यस्तो भयो कङ्गालजी, सुन्नु सुन्नु, यो निका भनेको के भयो भने निकालाई एउटा टार्गेट दिने, यता निकातिर सबैको ध्यान निकातिर जान्छ, अनि अर्को अर्को उडाउने, बुझ्नु यो कुरा?
होइन, म म त रेगुलर हो नि। हजुर, भन्नु त। हजुर। अँ। मलाई त्यस्तै फिल भइरहेको, मलाई चाहिँ त्यस्तै फिल भइरहेछ जस्तो नि।
निकातिर ध्यान दिने अनि अर्को उडाउने, यो हो।
अँ।
यो निकातिर ध्यानै नदिने जाटो निका।
निका निकाको पैसा नि सबै कोब्रामा इन्जेक्ट भएको छ है सर।
सुन्नु सुन्नु, निका के हुन्छ, निका 10 रुपियाँ ल कति आउला, 300 आउला, 400, 200 आउला, 300 आउला, जति आउला, 10 रुपियाँ महँगो किनौँला, के ध्यान दिनु हेर यो निका सिकातिर यार।
10-20 रुपियाँ महँगो तिरौँला, के भयो र यार? कमसेकम बढ्न त दिनु, एउटा ग्रिन क्यान्डल बनेर 20 रुपियाँ 30 रुपियाँ महँगो हालौँला, के हुन्छ र, बढ्न त दिनु। के घट्न लाग्यो भने चाहिँ एक सयमा आओस् न, बल्ल घट्न दिनुहोस्, पुरै घट्न दिनुहोस्। बढेपछि 20 रुपियाँ महँगो हालौँला, छोडिदिनु यसको कुरा।
तर आयु चाहिँ नि निकाको आयु चाहिँ नि एकदम लामो छ भन्ने कुरा आएको छ सरहरू।
ल।
यो विषयमा प्रवीण भाइको भनाइ।
होइन होइन दाइ, यो निकाको आयु कसरी लामो भयो त हेर्नुहोस् है। लामो पनि कति लामो, हजार टु 300 आओ, मेरो पैसा निकाको कसले खाओ। सेतो घोडा एकै जोडा भोकुरा छोड, मै पनि त कम्तीको कहाँ छु र।
कति आएको अरू भएन कि कहाँबाट पुरै आज यार तिमीहरूलाई।
अब घरबाट
भाइ कहाँ बस्यो नि त आज यार, पुरा पुरै त।
कडा कडा कडा
यस्तो भयो कि घरबाट सुन किन्न
कडा।
कङ्गाल दाई, कङ्गाल दाई, thank you दाई, thank.
पठाएको पैसा बिहेको लागि सुन किन्न पठाएको पैसा सब बजारमा हाले प्रफिट भाइले। बाले हिसाब माग्छन्। ए बा, बिहे चाहिँ 3 वर्षपछि गरौँ होला, बाला अड्का छन्, अब गीत गाउनै पर्यो।
हिजो अस्ति चाहिँ हाम्रो अलि अगाडि चाहिँ नेपाली सरले त्यसलाई जहाँ भेट्यो म त्यहीँ पक्लक्कै पार्छु भन्नुहुन्थ्यो। अहिले च्याट हेर प्रोफिट भाइ, तिमी खुसी हुन्छौ। हिजो आज केटो मन पर्न थालेको छ है भन्नुभएको रहेछ। त्यहाँ अलि माथि एउटा च्याट के छ थाहा छ? सेयर बजारमा टोपी लगाएपछि प्रोफिट भाइले पनि खुब सहयात्रा गर्दैछ भन्ने पनि छ त्यहाँ।
हो। अब प्रफिट भाइ सुतिरहेको छ अचेल।
होइन धर्का सर, धर्का सर,
प्रफिट भाइले अचेल जो पायो बेला प्राइभेट पनि लान्न नि दर्का दर्का सर।
हाम्रो मार्केटमा अलि निकायको बारेमा अलि धेरै कुरा भयो क्या यार, अलि बढी चाहिँ कुरा भयो क्या यार।
अचेल प्रफिटले प्रफिटले प्राइभेट पनि तान्दैन नि त जो पायो बेला। अचेल धेरै सुध्रिएको छ प्रफिट।
अलि बढी चाहिँ कुरा भयो कि निका बारेमा।
घाटा खाएपछि दाईहरूसँग सँगसँगै हिँड्दैछ के कुरो बुझ्नुहोस् न।
हजुर।
घाटा खाएपछि प्रोफिट भाइ हामी सँगसँगै सहयात्रा गर्दैछ।
अँ, त्यो ठिकै छ त, के भयो र उसलाई घाटा खाएपछि अब परिवारले त
चाँडै म्याच्योर्ड हुँदैछ प्रफुट भाइ।
होइन, परिवारले त अरू के के एनटिसी सेन्टिसी अरू के के भन्थ्यो कि खै, बिबिसी लगानीहरू भन्थ्यो। अब यस्ता यस्तै कुरा भन्दा नि यो निकालाई हामीले अलिक छोड्न पर्छ क्या। अब यो निकातिर हामी नजाऊँ अब, किनभने निकालाई घट्न दिउँ न यार, कति घट्छ घटौँ, अनि बढेपछि 10 रुपियाँ महँगो हालौँला बरु ल, बढेपछि ल 20 रुपियाँ महँगो हालौँला, केही भएन ल। यो निका छोडिदिउँ क्या अब, यो अलि बढी भयो क्या निकालाई यार।
हामीलाई वास्तवमा वास्तवमा हामीलाई चाहिँ हामीहरूलाई चाहिँ लाज लाग्नुपर्ने है। खानी खोला उहाँ जोशी कहाँ पुगेछ, निकाको खोइरो खन्नतिर छौँ हामी।
त्यही त। त्यही त यार, अनि यार खानी खोला जोशी हेर्नु न, टेको लाउँदै भिडाउँदै गरे खान, टेको लाउँदै भिडाउँदै दिपेन्द्र अग्रवालले जाने हो हामी सबैले। अब एनएफएस त्यही गरे 2600 भिडाउँदै भिडाउँदै आएर अहिले यसो गरेर अनि के अरे एनएफएसमा हेर्नु फेरि टेको लाउँदै यसो बढाउन लागि गरे हेर्नु, 300को अहिले हजारमा भिडाउन लाखान्।
नेपाल फाइनेन्स मसँग 10 किता छ जम्मा। त्यो उहाँको सानो बुद्धि हो, उहाँले बुझ्नु नै भएको छैन। नेपाल फाइनेन्स मसँग 10 किता छ जम्मा भनेपछि म त आफ्नो कुरा गरेर आउँछु, आफ्नो गरेर आउँछु लगानीकर्ताहरूमा। उहाँले पहिला डाटा त निकाल्नु पर्थ्यो नि बोल्नुभन्दा अगाडि।
चोर यो चोर यार।
तर उहाँले के कसो कुनै अर्को लगानीकर्ताले जो हामीबाट जेलेस छ त्यसले चाहिँ लगेर उहाँलाई पुर्जी दिने, उहाँले पढ्ने। उहाँले।
अब फसाउने भनेको दिपेन्द्र अग्रवालले पुरानो ए, नयाँलाई हो, हामी पुरानोलाई फसाउन सक्दैन हेर्नु। त्यही भएर हामीले नयाँलाई एवेर गर्नुपर्छ। यो अग्रवाल भने के हो, यो सबै हामीले जाने कुरा सिकाउनुपर्छ है। आफूले जान्ने अनि जुममा पर्ने आफैले कमाउने त्यो गर्नुहुन्न कहिले पनि, बुझ्नु भने आफूले जाने कुरा हामी क्लब हाउसबाट होस् कि मिडियाबाट होस् जब सिकाउनुपर्छ हेर्नु। यो चाहिँ हामीले गर्ने कर्तव्य हामीले गरेनौँ भने त्यो पाप हो हेर्नु। यो चाहिँ हामीले गर्नुपर्छ है।
तर तपाईँले दाइ, तपाईँले जति कुरा गरे पनि निकाको कुरा गर्न छोडिँदैन, किन भन्नुहुन्छ भने नन फन्डाले ए है हजुर सबको घर बसा छ, यो निकाले भिरबाट खसा छ। सेतो घोडा ए है जोडा भोकुरा छोड, म पनि त कम्तीको कहाँ छु र।
ल ल, तिमीलाई फसा होला बाबु, खसा होला।
यी राजदा हाँसेका हेर न, यी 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 राजदा हाँसेका हेर नि तल।
अब के गर्ने? तिमी खस्यो भने संसारलाई खसाउने कुरा त हुन्न नि बाबु यार।
नहीं, यी राजदा हाँसेका हेर नि तल इमो।
अब तिमी खस्यौ होला।
यो राजदाको इमो हेर्नु नि तल च्याटमा हाँसेका यी बड्डालाई के खुसी होला निका घटेर यी बड्डा हेर।
अनि हिजो फाले नि त अनि नेपोलियन दाइले।
तर मलाई प्रवीण भाइ फसे जस्तो लाग्दैन, यो बहुत बाटो मान्छे हो, यसले मजा लिइरह
अब किन्नलाई अब किन्नलाई के किन्नलाई हो, अब किन्ने तयारीमा हो प्रफिट भाइ।
लसितालाई उडा जस्तो लाग्यो है मलाई।
बिचरा लक्ष्मी दाईको यी लक्ष्मी, ए, के लक्ष्मी दाईले चाहिँ कसैले मेरो प्रचार गर्दै इष्टको मन र प्रचार गरिदिया हुनुपर्छ।
त्यही त, कति खस्छ र। उम्, हो हो श्याम दाइ हो।
एउटा कुरा हो नम्बर वान। होइन भने यस्तै निकाको खोइरो किन खनिया छ यो?
एकदम।
म यो ताजुब छु यार।
होइन, यो प्रवीण भाइ बहुत बाटो मान्छे हो। यो बिच बिचमा घुस्ने, ट्याक्क कमाउने, फेरि निक्लिने, कर्का का छिर्ने, सब जाने हो भाइले। अनि अहिले निकालै खैरो खाने हो। अब कति यहाँ यसको टार्गेट छ, त्यहाँ घुस्छ अनि ट्याक्क कमाउँछ अनि फेरि अनि गर्छ। यो भाइले जाने है। एउटा थियो के यार, यो हाम्रो तपाईँले सम्झिन्छ श्याम दाई, त्यो एउटा हाम्रो 3200को मार्केट एउटा थियो एक के यो सायरी बनाएर निकाल्थ्यो नि, के अरे?
अँ अँ, हाम्रो हाम्रो त्यो भाइ भाइ अँ अँ, त्यो भाइ थियो एउटा अँ, अँ, त्यो भाइको नाम ठ्याक्कै अब म अहिले एकछिनपछि भन्छु, सम्झेन
के अरे? अँ?
एनएचपिसी भाइ, एनएचपिसी,
अहिले।
बिच बिचमा त्यसले
एनएसपिसी
एनएचपिसी भाइ।
नराम्रो नराम्रो नेगेटिभ नेगेटिभ कुरा गर्यो, नराम्रो शब्द बोल्यो, अनि फेरि त्यो आउट भयो नि होइन?
भाइ अँ।
सम्झिनुहुन्छ तपाईँले?
कहाँ कहाँ आउट हुने ऊ चाहिँ एनएचपिसी, त्यसपछि एकेजिएसिएल,
हो दाइ, एनएचपिसी।
अँ हो, एनएलसी भाइ, अँ एनएलसी हो।
आलो मालो टालो, आलो मालो टालो, अब एकेजिएसएलको पालो भनेर चाहिँ हुन्थ्यो।
अँ हो, सही बात हो। त्यो भाइ होइन, पछि फेरि नेगेटिभ नेगेटिभ कुरा गर्ने, नराम्रो पनि उ गर्यो क्या त्यो भाइले। अनि त्यो अहिले त्यो भाइ म यो भनेर आउन सकेको छैन नि अहिलेसम्म। आयो र त्यो भाइ त्यसपछि आएन नि, सकेन नि।
छैनन्, छैन। छैन, छैन।
जब एकचोटि मार्केट मान्छेको गिर्यो भने नि त्यो मान्छे चिनिन्छ के।
अँ,
अहिले जस्तो प्रफिट भाइ छ नि, एउटा यसले गलत गर्यो भने नि त्यो जस्तो त्यो एकेजीसील भाइ त्यो अब जिन्ने आउन सक्दैन हेर्नु। त्यसले एकचोटि जिन्ने गलत गर्यो नि होला, त्यसले त्यति बेला कमा होला, छुट्टै कुरा हो। तर त्यो एकचोटि जिन्ने चुको के त्यो त्यो एकेजिसिएल भनेर आउनु, अरू अरू नाम चेन्ज गरेर आउन सक्छ। तर चाहिँ त्यो भाइको बोली चाहिँ हामी चिनिन्छ कि। अब प्रवीण भाइको बोली पनि चिनिन्छ, श्याम दाईको बोली पनि चिनिन्छ, मेरो पनि चिन्नुहुन्छ। त्यस्तो हुन्छ कि मान्छेको जीवनमा एकचोटि हो कि ठग्ने, जीवनमा एकचोटि हो ठग्ने। त्यही भन्छु है मैले ल।
सही हो। अब आइरहेछ, कन्टिन्यू आइरहेको त अब त्यो भइहाल्थ्यो, ऊ गाइबै भए प्रचार भइसकेको।
सुन साथी, म त भन्छु आज मेरो कहानी। बस्छु म त काठमाडौँ राजधानी, छैन मेरो कहिले पनि यहाँ ढाँट्ने बानी। बोल्छन् यहाँ 10 किते मार्केट बारे जानी नजानी। Yeah. सुन म त भन्छु आज नेप्सेको कथा। मार्केट घटेसी बुम बुम भन्ने हुन्छ बेपत्ता। जसले पनि ठुल्ठुला दिन्छ यहाँ गफ, एनएसपिसी निफ्रालाई लग्छु म त टप। छेत्रीको छोरा हुँ म, खादिन म बफ, दिन आउँदैन मलाई झारपाते गफ। एनएसपिसी बेचेर खान पर्छ चिया र पप। बेरिस आउँदाखेरि हुन्छ सबैलाई टेन्सन, सरकारी जागिर होइन आउँदैन पेन्सन। मार्केट हो यो, कोही जान्छ तल या माथि। क्लब हाउसमा नचाहिने गफ दिन्छ बुढाहरूले राति। सेकेन्डरी मार्केट बारे बुझ्न धेरै छ गाह्रो, बुढाहरूको कुरा सुन्दा तात्छ मेरो पारो। दुर्गा दाईले एसडिएल किनेर चढे कार, हाल्छन् यहाँ उत्ताने दाईले सबैलाई चारो। भविष्य के हो तेरो अन्धकार, निफ्रा किन तैँले चढ्छस् यहाँ सधैँ कार। निफ्रा बेची अस्ति भर्खर गएँ म त बार, पठाइदिएँ मैले चिक्स चार। I go out, you go so far, wait a few year, I also get a Lamborghini car. यही बेला हो साथी पैसा कमाउने, एचडिएसपिसीमा लगानी गरी रमाउने, घर जग्गा सम्पत्ति जमाउने, आफ्नो नाम अब आफैले बनाउने। दिँदैन तिमीलाई कसैले साथ, आफन्त साथीभाइ समेतले गर्छ घात। गर्लफ्रेन्डले भन्दा नि निफ्राले दिन्छ साथ, गर्लफ्रेन्डले भन्दा नि निफ्राले दिन्छ साथ। अगरवाल दाइले जहिले भन्ने आइसिएफसी बुम, एनएसपिसी भाइले अब मचाउँछ धुम। भन्छन् यहाँ आइसिएफसीमा लगानी गर्नु, त्यस्ता आइसिएफसीको पछि साथी भर्न पर्नु। आइसिएफसी भन्दा ग्लोबल आइएमई छ बेस्ट, डिस हाने होइन दाइ गरे मैले टेस्ट। अब बुम बुम भन्न छोरा गर तिमी रेस, अब बुम बुम भन्न छोरा गर तिमी रेस। अब बुम बुमको पछि तिमी कहिले नलाग्नु, अरूको भरमा तिमी कहिले नभाग्नु। यहाँ सिकाउने भन्दा नि फसाउने बढी, लगानी गर्नु तिमी अध्ययन गरी। म एनएसपिसी भाइ दिन्छु म त राय, अहिलेलाई यति अब चाहिँ बाई।
बाबा यार, यो त एनएस भाइले गीत निकालेको खतरा हो त यार।
कडा कडा यार कडा।
खतरा खतरा। अनि त्यो रेसनल
दामी निकाले त यार। अनि यो विवेक सर भन्ने के एनएसपी भाइ त होइन?
रेसनल त्यो हाम्रो रेसनल।
तर खतरा निकाले त यार।
एनएचपिसी भाइ भन्ने चाहिँ नि प्रोफिट भाइ रे हो कि, अनि चाहिँ न्यासनल
होइन होइन, रेसनल रेसनल इन्भेस्टर अहिले पनि इन्स्टामा अप टु डेट छन् है इन्स्टामा।
भन्ने कुरा हो।
तर चाहिँ एनएसजी भाइकोमा गीतै बने रहेछ त यार। म त बल्ल अपडेट भएँ। तर खतरा यार, गीत सही निकाल रहेछ त।
अनि अनि त्यो राष्ट्रले के भन्छन् त श्यामजी, अहिले उनले भन्न चाहिँ?
उनले अब मतलब आज भोलिको कुरामा चाहिँ उनले पार्सली चाहिँ भनेका छन् है।
होइन श्यामजी, यो विवेक सरको एनएसजी भाइ जो हो र?
पार्सली चाहिँ अब लौ लौ मतलब त्यो एउटा चाहिँ चार्ट हेर्दाखेरि एउटा तरिकाको चार्टमा भएको स्टकहरू उनले चाहिँ पार्सली किन्दा हुन्छ भने उनी इन्स्टामा एक्टिभ छन्।
होइन कि श्यामजी, यो विवेक सर भन्ने एनएससिसी भाइ हो र?
हजुर।
हो हो।
होइन होइन।
कसरी
त्यस
कहाँ एनएचपिसीको
थाहा पाउनु सक्नुहुन्छ?
एनएचपी भाइसँग नदाज्नु है विवेक शर्मा मल्टी ट्यालेन्ट सर हुनुहुन्छ उहाँ।
भाइको त्यही भएर बरु एनएचपिसीको स्वर अलिकति मिल्दोजुल्दो हाम्रो कङ्गाल सरसँग छ, नत्र एनएचपिसीको भाइको स्वर त अर्कै छ क्या।
होइन, यस्तो खास एनएचपिसी भाइ भन्ने कि म हो
त्यही भने।
होइन, यो साउन्ड कहाँबाट निकाल्नु, यो गीत निकाल्नु, एल्बम निकाल्नु भनेपछि कनेक्सन छ एनएससी एनएसडिसी
है, मैले आज तपाईँहरूलाई रिभिल पनि गरिदिइहालेँ।
अलि फरक छ क्या, बहुत फरक छ क्या।
भाइसँग कनेक्सन छ विवेक सर।
यस्तो हो कि सम्भव त यस्तो हो, उहाँको चाहिँ उसले त्यो एनएसपिसी भाइको नाम चाहिँ खास आशिष बुढाथोकी हो होइन। उसले तपाईँको त्यो लास्ट टाइमतिर चाहिँ यो क्लब हाउसबाट हराउने बेलामा चाहिँ उसले एउटा चाहिँ गीत निकालेको थियो, त्यो गीत हो उहाँले क्लब उसबाट सर्च गरेर बसाउनु भएको। विवेक दाई बजाउँदै।
ए, त्यही त यार, खतरा गीत बजाउनु एनएस भाइले गीत निकालेको रहेछ ल।
एनएचपिसी त्यो एनएचपिसीलाई
त्यो फरक
ल ल।
प्रवीण भाइ त्यसले लाटा लाटामा त मन पऱ्यो भनेर लफडा गरेर माथि आएर त्यो सबलाई तल झारेर आफू
स्वर छ क्या।
त्यही त, त्यसले रफ
सिङ्गल बसेर
होइन,
बोलेर
त्यो रुममा लफडा
ट्यापियरलाई
अनि त्यो आउट भएको त त्यो मान्छे रफ
गर्छ है।
त्यो आफू मात्रै हो र आरबी दाई ट्यापियरलाई शुद्ध ल्याएर झगडा गरेर आयो नि त, ट्यापियर
बोलेर पुरै। थाहा मलाई।
हो त नि, झगडा गरेर कम लफडा भए हो।
शुद्ध ल्याएर झगडा।
मन परी भनेर एउटा भिन्नै रुम खोलेर कोही जाने नहुने मन परी बोल्ने।
थाहा रफ बोलेर मैले त्यही त आरबी सर मलाई थाहा के सबै
हो।
अँ।
कहिले बिग्रिया मान्छे भए पो सब्रेन।
थाहा छ।
म त हेर्नु नि, जन्मिँदाखेरि नै सब्रेर जन्मेको, अब मर्दाखेरि नै सब्रेरै मर्छु। परिबन्धले पर्दाखेरि पो यस्तो भएको हो नि, हो नि, हो नि, त्यो त।
अनि ठिक छ, एकजनाले रेकर्ड पनि राख्नुपर्छ के। कोही कोही कुराहरू सबै एउटा रेकर्ड गर्ने मान्छे हुनुपर्छ।
हो त, रमाइलो भएको थियो
कसले के बोल्यो
रेकर्ड गर्न पर्दैन हो दाइ, यो क्लब
त।
गर्न पनि पर्छ।
हाउसको तपाईँको युट्युबमा छ्यापछ्याप्ती
पहिला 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 पहिला
सही कुरा।
छ।
क्लब हाउसमा ज्ञानी ज्ञानी मान्छे आउनु जस्तो लाग्थ्यो, अहिले सबै चोरै चोर जस्तो लाग्छ। के भयो?
एकजना ज्ञानी भनेको चाहिँ कङ्गाल मात्रै हो है सर।
यो रेकर्ड हो कि साँच्चै हो?
एकजना ज्ञानी भनेको चाहिँ नि कङ्गाल मात्रै हो।
यो रेकर्ड हो कि साँच्चै हो?
त्यो चोरको अखाडा भयो त रमिताजी हो।
यो रेकर्ड हो कि साँच्चै?
होइन, यो गलत बोल्ने मान्छेलाई रेकर्डको ऊ हो के अरे, गलत नबोल्ने मान्छेलाई के मतलब रेकर्ड गर्नु कि चाहे जे गर्नु।
उदाहरणको लागि रमिता।
यिनीहरूले यो कमल दाईको कि यो रेकर्ड बजाएको कि साँच्चै हो भने?
मलाई त्यस्तो मतलब लाग्दैन।
विवेकजीले के रेकर्ड गर्नलाई हो कि? फेरि सुनाउनु त अरे।
हाम्रो हाम्रो पानीपुरी पानीपुरीजीले चाहिँ नि स्वरूपजीलाई खोजिरहनु भएको छ।
यो सही छ दाई तपाईँको। कमल दाईको यो रेकर्ड हुनैपर्छ है। यो चाहिँ बहुत सही छ, कमल दाईले अहिले लास्टमा बोलेको यो चाहिँ चिज छ ल।
अँ।
होइन, कुनै जमाना थियो, अब विज्ञहरू आएछन् भनेपछि माथि विज्ञहरूलाई उसमा बसालेर, मञ्चमा बसालेर तलपट्टि हात फुल अक्षता लिएर तमेव माता च पिता तमेव तमेव होइन भन्दै चाहिँ अनि बसेर अनि कतिखेर प्रश्न सोध्ने पालो माथि हात ठाडा गराउँदा गराउँदा अनि तान्छन् कि तान्दैनन् भन्ने, तपाईँको पालो होइन भन्ने, त्यसपछि तपाईँ एकछिन चुप लाग्नुहोस् हेर्नुहोस्, तपाईँको पालै आएन भन्ने, अहिले टाइम दिन्छु भन्ने, अनि धेरै मिनट प्रश्न नसोध्नुहोस्, धेरै धेरै बेर सोध्ने होइन, तपाईँको प्रश्न धेरै भयो हेर्नुहोस्, दुई तिनवटा एउटै मान्छेले दुईवटा प्रश्न सोध्ने भनेर मान्छेलाई धतुर झारेर त अनि ठेलम ठेल 5000 मान्छे पुगेर अनि को मान्छेले छोड्ला र आफू छिरौँला भन्ने हो नि, त्यस्ता दिन पनि थिए।
अँ।
अहिले अब कङ्गाल भाइको कहानी सुनिएको छ।
थियो थियो थियो।
है, के दिन आयो यस्तो।
त्यो अमृत त्यो त्यो अमृत अमृत गर्तला कि व्रतलाले चलाउने रुम त्यस्तै थियो।
बल्ल बहुदलो कि प्रजातन्त्र हाम्रो कला होइन रमिताजी?
अनि
प्रजातन्त्र आयो, प्रजातन्त्र त आयो, साह्रै साह्रै अगतिलो भयो प्रजातन्त्र त।
त्यो अस्ति नै तिनै अमृत गर्त त्यो बर्दौला आएको थिएँ क्लब हाउसमा 5-6 महिना अगाडि।
मजाको
मैले झ्याँको झारेको त्यहाँबाट आएनन् कमल दाई, त्यहाँबाट देखा पनि छैन।
अर्कोले फेरि उहाँ अनि घिउसाउ आए पुरै 10,000 लगानी गर्दा भनेर त के बिसे नगर्जीको कथा सुनाएर जम्मै मान्छे बटुलेर लगेर पैसा हालेर लगेर अहिले छुर्पी खुवा खान्।
घिउ खुवाउँछन् रे त नि, घिउ खुवाएको खुवाइ गर्छन् रे त नि।
केमा चाहिँ?
3 वर्ष भयो, 3 वर्ष होइन, 3 वर्ष भयो, 3 वर्ष भयो।
यसपालि क्यास पनि दियो त नि, क्यास पनि दियो त।
अहिले त 5% दिने अरे, नत्र 3 वर्ष भयो मान्छे भेला हुन्छन्, यसो बोल्न थाले बेला मुखमा छुर्पी हालिदिँदो रहेछन्, अनि त्यही छुर्पीतिर लाएर मान्छेले बोल्नै बिर्छ नि। यस्तो कुरा।
उप्रेती बट्टालाई पनि ल्याउन न त उप्रेती बट्टा उप्रे थियो नि ब्याङ्कर्स के अरे तिनी उप्रेती त हो नि त के
ब्याङ्कको छ भने तिनी पनि त्यही लाएर उप्रेतीले के अरे समिट गरेको थियो के अरे भन्थे भन्थे।
राष्ट्रिय बिमाको अध्यक्ष भएर चलाएको के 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 भन्थ्यो नि। तिनले पनि ओ को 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 त्यो त्यही तिनकै कुरा सुनेर त मैले ब्याङ्क पिसिबिएलमा जागिएको म दाइ।
5 रुपियाँ सापर देऊ त भन्दाखेरि बाउ बाजेको नाम सोध्ने मान्छेले 5 लाख रुपियाँ लगाएर बुझाएछन् घिउ बाजेलाई।
तर दाइ यो कमानी क्रममा त यो खेलाडी लाएको स्टेक भन्दा अरू चाहिँ कोही मान्छेले कमाएन होला ल, होइन दाइ?
कमाए कमाए अब त्यो अब एनएफएस 2500मा पुग्ने नि त्यही खेलाडी लागेको स्टकै भनेर अहिले मान्छेले चाहिँ नि अहिले लङ्गोटी फुकालेर आँसु पुछ्दैछन्। अब कमाउँछन् गफ पनि के को कमाउने हो?
अब त्यो तल किनेर माथिसम्म होल्ड गर्ने धैर्य नै हुँदैन के हामी न हामीमा हुन्छ न कसैमा हुन्छ कहाँ त्यो। अब त्यो एउटा तरिकाको स्टकमा धैर्य हुन्छ। ट्रेडिङ स्टकहरूमा कसले कुर्छ यार, 50 60 100 भने बहुत हुन्छ, निक्लिहालिन्छ। त्यो त चान्सै हुन्न क्या कुर्ने, कसैले पनि कुर्दैन त्यो। ट्रेडिङ हुँदा हुँदा माथिल्लो जाने हो। तल्लो लेभलमा जसले किनेको छ त्यसले चाहिँ यसो एभरेज मिलाएर बेचेर त्यहीले कमाउने, खेलाडीले नै कमाउने हो। कमल दाइले यो को कहानी मैले कुन स्टक किनेको थिएँ मैले फाइनेन्सको, मैले यति यहाँ बेचेँ भन्नुहुन्थ्यो पोहोरको बुलमा। मलाई पनि त्यस्तै भयो यसचोटि हेर्नुहोस्, बिएफसी त्यस्तै मसँग पनि थियो अलिकति आफ्नो गच्छे अनुसारको त्यो बिएफसी हेर्नु नि, त्यो 450 भित्र बेचेर नमस्कार गरेर हिँडेको म। तपाईँको त्यो पहिलाको बुलमा एउटा फाइनेन्सको कथा मैले सुनेको थिएँ, तपाईँले भन्नुहुन्थ्यो, त्यस्तै भयो मलाई पनि।
अब मञ्जुश्रीका कथाहरू यो त अहिले पनि त रिपिट हुने हो कि मान्छे रिपिट हुन्छ होइन।
हो हो।
मञ्जुश्री 1200 पुग्दाखेरि 1400 पनि पुगेको अरे एक दिन, नबिलको 1300 कति थियो, अनि नबिललाई जित्यो भनेर रेकर्ड भएको थियो। अनि मान्छेलाई म्यासेज ठेला ठेलै थिए, 2000 पुग्छ, 2000 पुऱ्याउने हो मञ्जुश्रीलाई 2000 पुऱ्याउने ठेला ठेलै थिए।
1500 नि पुगेको।
अनि आइसिएफसी 900 पुगेपछि त्यसलाई पनि चाहिँ 1200-1500 आइसिएफसी नै पुऱ्याउने भनेर त्यतिखेर त दुई तिनवटा कम्पनी नै हो चलाएको, अरू अरू त फाइनेन्सहरू तलै थिए नि। अनि त्यो ठेला ठेल्थे पछि अब त्यहाँ सर्लक्कै मान्छे हिँडेपछि हिँड्यो भने अब अहिले त्यो एउटा गुफल भन्नेको नाम निशाना केही छैन बिचरा, त्यहीँ 700तिर कति रलिरहेछ होइन।
मरेको मरेको हो कि बाँचेको हो केही छैन।
पिएफएल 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 र
कुनै समय त्यसलाई हटकेक बनाएर, कुनै बेला हटकेक बनाएर गुफलले 555% नाफा कमाउँछ भने पछि गुफल किनौँ त हजुर के छ गुफलको हालखबर भनेको, अँ म त निक्लेँ हजुर, अब तपाईँहरूलाई मैले भनेको कि सबै कुरा भन्ने हो र भनेर लगाइदिएँ। त्यसपछि फिनिस।
होइन, त्यो अग्रवाल भन्ने जन्तु चाहिँ के भएको यस्तो यार? पुरै एकचोटि त्यो पुरै के अरे सेना भनेर पुरै चलाएको भयो।
नेपाल फाइनेन्स मसँग 10 किता छ जम्मा। त्यो उहाँको सानो बुद्धि हो, उहाँले बुझ्नु नै भएको छैन।
सुन्नु सुन्नु सुन्नु। हेत्तेरिका।
नेपाल फाइनेन्स मसँग 10 किता छ जम्मा।
बे, अरे यार छोड्नु न, त्यो कुरा छोड्नु। त्यो के हो अहिले टिकटक सबै हेर्न, त्यो पुरै तिनीहरू त्यो सेना कहाँ गयो? तिनी सेना भेडा सेना
ए अझै पनि छन्
सेना तल छन्।
कहाँ गयो ती?
ए अब अहिले टिकटकमा छ नि।
कहाँ के कस्तो कुरा गर्नुहुन्छ। आज दिउँसो धर्मराज दाई त्यो टिकटकमा लाइभमा गएर सर एसजिआइसीमा टेका लगाइदिनुहोस्, मुभमेन्ट बढाइदिनुहोस् भनेर उहाँ भनेको भनेको थिएँ मैले यहीँ क्लब हाउसमा लाइभ गरेको
यस्ता बेकुबहरू यार मान्छे यार। मैले र कुन्नी को सरले एक दिन गरेको मलाई 4-5 दिनसम्म त्यो उजो देखाएन कि त्यो के अरे त्यो अग्रवालको त रुमै देखाएन यार। नेगेटिभ कुरा एक दिन गरिदिएको मैले त्यो नगर यस्तो यस्तो नगर।
है, अग्रवालको त अहिले टिकटकतिर पुरै उहाँ कपाल मसारेर कुञ्चल छ, 4 लाख त टिकटकबाट कमाइसकेको छ, उता उता पनि गएर खान भ्याइसक्यो।
छ छ तिनले मसार्दै यस्तो गर्दै गर्छन् त्यो जाने हो मैले दाइ।
तर यिनी मान्छे बहुत खतम रहेछन् हेर्दै छ्या।
खतम कसरी पैसा कमाए भयो त गयो नि। कलियुगमा पैसाको महत्त्व छ मान्छेको।
हेलो हेलो, नमस्ते सबैलाई, सबैलाई नमस्ते।
अरू।
ए नमस्ते विनय सर, नमस्ते। म त अघि फेक हो कि भनेर यार।
ए नमस्ते सर, नमस्ते। ए फेक हुनु यही त म नयाँ चाहिँ हो, नयाँ आइडी चाहिँ हो।
ए त्यही भएर सर, त्यही भएर।
विनयजी हो।
ल ल, welcome छ सर,
जेसुकै गरौँ सरहरू,
विनय पनि यार
welcome छ
अग्रवाललाई गाली
पुरानो
है सर।
नगरौँ है, अग्रवाललाई गाली नगरौँ।
हो यार।
मसँग 10 किता फाइनेन्स हुन्जेलसम्म पनि गाली नगरौँ। म बेच्छु अनि जे भने नि हुन्छ।
म त गाली गर्दिनँ, म त गाली गर्दिनँ।
ल विनय सर welcome छ ल।
पछि लाग्ने मान्छे उस्तै हो, पछि लाग्ने मान्छे उस्तै हो, उनको दोष छैन है यसमा। अब आफै रिटर्न
अँ, उनको दोष छैन यार दाइ।
होइन, अब यो सेयर बजारमा भनेको अरूको दोष लाउने नै होइन क्या, आफ्नै हो, आफ्नै गल्ती के अरे नाफा भयो नि आफ्नै हो, घाटा भयो नि आफ्नै हो जस्तो लाग्छ मलाई चाहिँ।
मैले दोष हो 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 एकदमै हो। अँ हो, सही भन्नु। त नबुझ्ने मान्छेले त हामीले बुझाउनु पर्छ फेरि नि, यस्तो हो भनेर हामीले बुझायो भने पो बुझ्छन् र अनि हामीले भन्दैनौँ भने त कहाँ थाहा हुन्छ र, अनि झन् मान्छे फस्छ नि त नि।
अँ हो। उम्।
गाली चाहिँ गर्दिनँ। हो, ऊ राइट रङ जेसुकै भयो भने गाली गर्ने काम चाहिँ छैन। किन भन्दाखेरि उसले सक्यो, अब हामीले सर्किट लाउनु सक्यो भए लगाए कम्पनी लगाइहाल्थ्यौँ के अरे।
हो हो दाइ, एक्सपोर्ट गर्नु चाहिँ मनी मार्केट हो।
आफ्नो पैसा।
अब त्यसमा त हामीले एक्सपोर्ट नगर्ने कुरै भएन।
त्यसमा केही छैन।
होइन, यो नेपालको बजारमा मात्रै होइन, इन्टरनेसनली पनि यस्तो हुन्छ। यस्तो लो क्यापहरू होइन, यस्तो नर्मल्ली एकुमुलेसन हुने, पम्पिङ गर्ने डम्पिङ गर्ने भन्ने यो बाहिर पनि हुन्छ। त्यहाँ अलिक सिस्टमेटिक तरिकाले हुन्छ, यहाँ अलिक भद्रगोल तरिकाले हुन्छ, त्यति मात्रै फरक हो।
हो। ल विनय
त्यो त जहाँ पनि हुने कुरा।
अब त्यो कुनै बेला हामी पनि फसेको थियो।
सर, अब हजुर यहाँ बिचमा डिस्टर्ब नगर्नु होला।
अब त्यो हामीले फसेको अरू नफसुन् भनेर हामीले त सचेत गर्ने काम त गर्नुपर्छ है फेरि।
एकछिन सर।
के हुन्छ भने हामी
सम्भव सर, सम्भव
अँ।
फस्यो भनेर अर्को फसोस् भनेर हामीले त छोड्न चाहिँ हुन्न है।
सर एकछिन।
हामीले चाहिँ यो मान्छे यस्तो हो, यो भन्ने चाहिँ काम त गर्नुपर्छ है फेरि।
ल ठिक छ, ठिक छ। ठिक छ, ठिक छ सम्भव सर, एकछिन अब विनय सरको कुरा सुनौँ न एकैछिन है। ल विनय सर।
के भन्नु है, कहाँबाट सुरु गर्नु, कताबाट सुरु गर्नु, सुरु गर्न गाह्रो, फेरि इन्डिङ गर्न फेरि सजिलो भन्छन्।
होइन सर, केही छैन, आफ्नो कुरा गर्नु त सर, आफूलाई लागेको।
यही हो, अब बजारमा नर्मल्ली के हुन्छ भन्दाखेरि बढ्दै जाँदाखेरि सबै चिजहरू राम्रो लाग्दै जान्छ, घटिसकेपछि हरेक नराम्रो चिजहरू याद आउँदै जान्छ। हेर्नुहोस्, जस्तो अहिले बजार हिजो बढ्दै थियो अग्रवाल ठिकै थियो, घट्दैछ अग्रवाल ठिक छैन, यस्तै हुन्छ यो। हेर्नुहोस् यो सेयर बजारमा जस्तो हिजो बढ्दै थियो, हिजो मानौँ न हिजो 2800 हुँदै गर्दाखेरि, आजभन्दा दुई हप्ता अगाडि 2800 हुँदै गर्दाखेरि र आजको दिनलाई हेर्दै गर्दाखेरि सरकारको अवस्था, अर्थतन्त्रको अवस्था के थियो र? त्यही थियो क्या। हिजो पनि त्यही थियो, आज पनि त्यही थियो। तर आज चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँहरूलाई चाहिँ धेरैजनालाई चाहिँ अर्थतन्त्र यस्तो छ, अर्थमन्त्रीले ध्यान दिएन, सरकार ढल्न लाग्यो, सबै कुराहरू चाहिँ अनि हामीलाई याद आउन थाल्छ यो घटिरहँदाखेरि चाहिँ। तर बढ्यो भने चाहिँ फेरि त्यो याद आउँदैन। सो 2800मा त्यो कुराहरू भएनन्, 2800मा पनि त्यही थियो क्या एक्चुअली, त्यो नदेखेका मात्र हुन् होइन। अहिले पनि त्यही हुन्, तर अहिले चाहिँ देखिन्छ फेरि त्यो कुराहरू। तर केही गरी कदम कदापि मार्केटले आज भोलि नै मार्केटले फेरि केही ग्रिन बनाउन थाल्यो, मार्केट बढ्न थाल्यो भने चाहिँ के हुन्छ त, तपाईँलाई फेरि यो कुराहरू फेरि बिर्सदै जानुहुन्छ, अनि फेरि अब चाहिँ बजार बढ्छ, 2800 जान्छ,
आयो विज्ञ एउटा नयाँ।
3000 जान्छ भन्ने चाहिँ हुन्छ। त्यही भएर घट्दाखेरि चाहिँ एकदमै नकारात्मक कुराहरू छ भनेर नजानु होला, त्यति ध्यानै नदिनु होला। केही पनि फरक पार्दैन। जस्तो यो भनिहाल्यो, सपोर्ट लेभलमा कहिले पनि किन्ने वातावरण हुँदैन, रेजिस्टेन्स लेभलमा कहिले पनि बेच्ने वातावरण हुँदै हुँदैन। यो कुरा लेखेर आज 90% हेर्नु होला, आजको अवस्थासम्म 90% 80%को अवस्था हेर्नु, कुनै पनि रेजिस्टेन्स लेभलमा मलाई बेच्ने वातावरण भएको न्युज देखाउनु होला र सपोर्ट लेभलमा किन्ने न्युज देखाउनु क्या। जहिले पनि हुने यस्तै हो, सपोर्ट लेभलमा जहिले पनि निराशाजनक न्युजहरू नै आउने हो क्या। सो अहिले पनि भइरहेको त्यही नै हो। अहिले पनि मार्केट सपोर्ट लेभलमा आउँदैछ, जस कारणले गर्दाखेरि नेगेटिभ न्युजहरू स्प्रेड हुँदैछ। यस्तो लागिरहेको छ मार्केट बढ्दै बढ्दैन, तर त्यस्तो हुँदैन बजारमा है। सो अब नर्मली जाउँ हामीहरू, मेरो त अब यताउति गऱ्यो टेक्निकलै जाने हो है, जे जस्तो अवस्था भए पनि। सो अहिलेलाई चाहिँ मैले 2640लाई चाहिँ एउटा मेजर लेभलको रूपमा राखेको लेभल हो। यो लेभल चाहिँ अब नर्मली अलिकति हाइली एक्सपेक्टेड लेभल भनौँ न, जुन लेभलबाट चाहिँ मार्केट सायद साइडवेजलाई कन्टिन्युटी दिन सक्छ भन्ने लेभल। योभन्दा अगाडि पनि एकचोटि 2640लाई ब्रेक गरेर तल आएको थियो, तर फल्स गरेको थियो।
आज पनि मार्केटले ब्रेक गरेको छ तर फल्स गरिसकेको अवस्था चाहिँ छैन। अब यो फल्स हुन्छ हुँदैन, भयो भएन भन्ने कुराहरूको लागि त हामीले केही समय वेट गर्नै पर्छ। सो अहिले चाहिँ के गर्नुपर्ने देखिन्छ भने तपाईँहरू अलिकति अलर्ट हुनुपर्ने देखिन्छ 2640मा ब्रेक भएको कारणले गर्दाखेरि। भलै तपाईँको अब 8 पोइन्टले ब्रेक भएको हो तर हुन सक्ने सम्भावना ज्यादा देखिन्छ। सो यहाँनिर एउटा तपाईँले केही नभए पनि अहिले 40 पोइन्ट भनेपछि 30 40 50 60 लगभग 30 पोइन्ट जतिको अप ट्रेन्ड आउनुपर्छ यहाँनिर। 30-35 पोइन्टको ग्रिन क्यान्डल मार्केटले फर्मेसन गर्नुपर्छ यहाँनिर। अब यो एक दिन लगाएर गर्छ, दुई दिन लगाएर गर्छ, कति दिन लगाएर गर्छ गर्नु थाहा भएन, तर त्यतिको मुभमेन्ट चाहिँ मार्केटले यो लेभलमा चाहिँ देखाउनुपर्छ। यदि त्यो नदेखाएर मार्केट त्यही 10-20 पोइन्ट 15 पोइन्ट गएर मार्केटले ठेस लगाएर तल आउँछ भने मार्केट 2500 आसपासतिर ठोक्किन्छ, मार्केटले फेरि रेस्ट लिन्छ। मार्केटले जस्तै योभन्दा अगाडि के भयो, 2800मा 10चोटि 5चोटि हान्यो, गाह्रो भयो उसलाई, मार्केट फर्क्यो होइन। फेरि एकचोटि 2640लाई मार्केटले धकेल्यो यहाँ। अब यहाँनिर हल्का हल्का तपाईँले के गराएछ त, मान्छेलाई प्यानिक सेल गराइरहेछ भन्छ नि। कुनै पनि सेयर बजारले चाहिँ सबैलाई बोकेर लाँदैन क्या, त्यो एउटा फिल्टरेसन त मार्केटले गरिरहेछ, त्यो ठिक छ होइन। अब यो फिल्टरेसनमा गर्दै गर्दाखेरि कसरी चाहिँ हामीले चाहिँ अब थाहा पाउने त 2640ले चाहिँ एउटा फिल्टरेसन गरेर आएको छ भनेर होइन। त्यो एउटा चाहिँ हल्का एउटा हुन त सबै यही नै हुन्छ भन्ने त छैन, तर यदि मार्केटले कदम कदापि यो लेभलमा क्यान्डलको साइजेसहरू घटाउन थाल्यो, भोलिको दिनबाट जुन घटाइहरू हुन्छ त्यो कम हुन थाल्यो, भोल्युमहरू ड्राई हुँदै गयो भने सायद फल्स गर्न सक्छ। सेल नकिने पनि सेल चाहिँ केही हदसम्म पज गरिदिनु, सेल गर्न परे पनि पार्सियली मात्रै सेल गर्नु। सेक्टर वाइज स्क्रिप्ट वाइज फरक हुनसक्छ। के हुनु पऱ्यो यहाँनिर क्यान्डलको साइजेसहरू घट्नु पऱ्यो। योभन्दा अगाडि पनि त्यस्तै भएको थियो, क्यान्डलको साइजेसहरू घटेको थियो, भोल्युमहरू घटेको थियो। त्यो घट्यो पनि ठिक छ होइन। मार्केटले चाहिँ त्यो ठोकेर अलिकति ग्रिन रेड क्यान्डल अलिकति बिग बनाउन थाल्यो भने चाहिँ मार्केटको 2530को आसपास चाहिँ मार्केट आउँछ र त्यो लेभल चाहिँ फेरि है, त्यो लेभल चाहिँ मेरो लागि चाहिँ बाई लेभल हुन्छ। फेरि त्यो लेभल आयो भने चाहिँ हामी चाहिँ बाई गर्न सुरु गर्ने, त्यही हो सर। सिम्पल मैले चाहिँ यही तरिकाले बसेको छु।
घुमन्ते सर।
हजुर सर, हजुर
ए कन्टिन्यू गर्नु सर, कन्टिन्यू।
ठोक्ने ठोक्ने ठोक्ने।
होइन नै ठिक छ।
त्यही हो सर। ल
अलिअलि यहाँ जोक पनि चलिरहेको थियो विनय सर, यसलाई चाहिँ अन्यत्र नलिनु होला।
कसले कसले बज्यो आयो ठोक्ने ठोक्ने।
ए वर्षौँपछि आउनुभएछ त विनय सर क्लब हाउसमा।
त्यही त हो, अब त्यही त हो।
अँ धेरै पछि।
अब यो face club house blog club हाउसपछि मलाई त एकजना सरले दिनुभएको यो के बाहिर हुनुहुन्छ, मैले लाउनु तपाईँ क्लब हाउस चलाउनु भनेर अनि मैले यो नयाँ बनाएर आएको। क्लब हाउसमा
आज सरको छोटो भिडियो पनि एकदम 4 मिनट जतिको मात्रै आएछ, हेरियो। अनि यता आउनुभएछ, ल ठिक छ।
होइन केही नै थिएन। अब हिजो र आजमा केही नै छैन। आज अब अनडिसिप्लिन क्यान्डल बनाएको छ। अब यसलाई अब यो त्यो हुने अब ठ्याक्कै पोजिटिभ हुने बित्तिकै मार्केटमा माथि बढ्छ बढ्छ भन्ने कुराहरू विश्लेषण गर्नु भएन होइन। अब त्यसलाई ब्रेक भएको छ, रिटेस्ट भएको छ, आज रिटेस्ट भएर पनि ठिक छ। अब सामान्य अब यस्तो के लाग्छ भने सामान्य अङ्कले घटाएछ, त्यस कारणले गर्दाखेरि अब बढ्छ कि भन्ने लाग्छ होइन। अब हिजो रातो बनाइदियो, मार्केट खतमै भएर तलै आउँछ कि जस्तो लाग्यो होइन, तर पनि आज त अड्कियो नि त। त्यस कारणले गर्दाखेरि क्यान्डललाई हेरेर आउने भावनामा बगेर हुँदैन होइन। त्यस कारणले विश्लेषण मैले थप चेन्ज केही पनि गरिनँ, जस्ट ब्रेक भएको छ, पज गरोस् त्यही मात्र हो अपेक्षा त्यो। र अब भनौँ न एउटा होप भनेको कुनै स्ट्राटेजी होइन, आशा भनेको कुनै स्ट्राटेजी होइन। आशा गर्नु र आशालाई स्ट्राटेजीमा बदल्नुमा फरक छ होइन। मैले बजार बढोस् भन्ने चाहेर मैले किन्ने होइन नि त होइन, बजार बढेको देखेपछि किन्ने हो नि त। त्यही वेट गर्ने हो। सम्भवतः अब केही क्यान्डलहरूको फर्मेसन, सानो सानो क्यान्डलहरू फर्मेसन बनाउन थाल्यो भने ठिक छ, रिस्क नलिने, होल्डिङ गर्ने, यदि राम्रो मुभमेन्ट आउँछ इन्ट्री गरिदिने मजाले। ल ल केही नभए पनि अब बुलेको कुरा त के गर्न नगर्नु, 2800 चान्चुनसम्म पनि जान सक्छ बजार। यदि भएन र मार्केट तल आउँछ भने हामी 2500 आसपाससम्म वेट गर्ने र त्यहाँनिर चाहिँ हामी किन्ने, होइन, त्यहाँनिर चाहिँ घट्दा घट्दै किन्ने होइन। अहिले चाहिँ मैले घट्दा घट्दै किन्ने सजेस्ट नगरेर त्यहाँनिर चाहिँ हामी किन्ने, मैले त्यही बनाएको छु। अब सेक्टर वाइज फेरि अलिकति फरक एनालाइसिस छ है। सेक्टर वाइज चाहिँ मैले फरक एनालाइसिस गरेको छु। कुन सेक्टरलाई चाहिँ मैले अब कुनै कुनै सेक्टर त म अझ किनिरहेको छु होइन, कुनै कुनै सेक्टर होल्ड पनि गरिरहेको छु, कुनै कुनै सेक्टर चाहिँ बेचिरहेको छु। त्यस्तो भइरहेको छ मेरो चाहिँ। अलिकति लङ टर्म मेन्टालिटी बनाएको स्टकहरू किनिरहेको छु, सर्ट टर्महरू चाहिँ एक्जिट भइरहेको छु। त्यही हो।
विनय सर, यो बैङ्कले के गर्न खोजे खासमा चाहिँ कुरो?
ब्याङ्क त किन्नुहोस्, ब्याङ्क किन्नुहोस्, ब्याङ्क जति सक्दो त्यति किन्नुहोस्, तपाईँलाई केही हुँदैन। अनि मैले भने नि एउटा कुरा तपाईँलाई म भनिदिन्छु, हेर्नुहोस् है, हिजोको दिनमा तपाईँलाई थाहा छ होला एनएचपिसी 500 नपुगी बुल सकिँदैन भन्ने कुराहरू गर्दै गर्दाखेरि एनएचपिसी कुन लेभलमा थियो, त्यो लेभलमा हुँदै गर्दाखेरि हाइड्रोलाई कुन दृष्टिकोणले हेर्थे तपाईँहरूले हेर्नुहोस् त, ए मोमो किनेर खा भन्थे, ए कस्तो जिस्काउँथे, हो कि होइन भन्नुहोस् न। आज ब्याङ्क के छ हेर्नुहोस् त, दुनियाँले हेपेको भए हो या दुनियाँले हेपेको यही हो क्या अहिले ब्याङ्क सेक्टर। भोलिको दिनमा र्याली निकाल्ने यसले हो क्या, तपाईँलाई कमाएर दिने, तपाईँको डबल पोर्टफोलियो बनाउने भन्ने क्या ब्याङ्किङ सेक्टरले हो अहिले। जस्तै यो एउटा कुरा म भन्छु, ब्याङ्किङ यो धेरै टाढा नजाऊँ, फाइनेन्स सेक्टरलाई हेरौँ। फाइनेन्स सेक्टर त्यो लेभलमा जुन लेभलमा तपाईँलाई थाहा छ होला घट्दाखेरि किन्नुहोस्, डेभलपमेन्ट सेक्टर घट्दाखेरि किन्नुहोस्, लाइफ इन्सुरेन्स घट्दाखेरि किन्नुहोस्, त्यो लेभलमा कसैलाई किन्न मन लाग्थ्यो त? लाग्दैन थियो। त्यो लेभलमा तपाईँलाई कहिले लाग्यो त यो पनि बढ्छ भनेर लागेन नि। हो, त्यस्तै निराशाजनक स्टकहरूले नै राम्रो प्रतिफल दिने हो जस्तो लाग्छ होला। यसले समय लगाउन सक्ला, तर यो लेभलको ब्याङ्क सायद अब जस्तै भनौँ न हामीलाई ब्याङ्क सेक्टर 3200मा कस्तो मजाले किन्न मन लाग्यो हेर्नुहोस् त, लङ टर्मको लागि कस्तो आनन्द छ, घटे नि फरक पर्दैन, घटे पनि यो धेरै घट्ने होइन, यसले त धेरै घाटा बनाउँदैन, लङ टर्मलाई एकदमै राम्रो छ भन्ने त्यस्तो खालको सोच दिमागमा आयो हेर्नु न। तर त्यही सोच हामी यत्रो 200 रुपियाँ आउँदाखेरि त्यो सोच आउँदैन हेर्नुहोस् त, कस्तो गजब छ यो सेयर बजार भनेको हो। जुन तपाईँ भनिहाल्यो तपाईँको मनमा के आउँछ त्यस अनुसार जाने होइन क्या। त्यस कारणले गर्दा तपाईँको मनमा के आइरहेछ ब्याङ्क सेक्टर किन्नै हुँदैन भन्ने आइरहेछ होइन, तपाईँ किन्नुहोस्, होला घाटा हुनसक्छ, घाटा मैले भनिहालेँ कुनै पनि लेभलहरू त तपाईँको मैले एक्ज्याक्ट यही नै हो भनेर त म कहाँ सक्छु र होइन, म भगवान् त होइन। तर होला घाटा हुनसक्छ तपाईँलाई, तर घाटा भए पनि 3200 जस्तो घाटा हुँदैन, 3200 जस्तो पीडा हुँदैन, केही पर्सेन्टेज घट्ला, तर लङ टर्मले तपाईँले 3200 जस्तो होल्ड गर्नु पर्दैन। अनि के चाहियो भन्दा बेसी। सो म ठिक छ, ट्रेड नगर्नुहोस्, ट्रेड गर्नलाई अहिले ब्याङ्किङ सेक्टर ठिक छैन, तर कम्पाउन्डिङ गर्नुहोस्। जस्तै कसैले एसआइपी गर्न खोज्छ एसआइपी गर्नुहोस्, अनि सेफ छ। अब भोलिको दिनमा तपाईँको यदि ब्याङ्क सेक्टरमा अर्थतन्त्र राम्रो भइदियो भने सबैभन्दा पहिला इफेक्ट कसलाई गर्छ? ब्याङ्क सेक्टरलाई गर्छ। ब्याङ्क सेक्टरमा देखिन्छ त्यो चाम होइन। अहिले अर्थतन्त्रको राम्रो भएर अलि ऊ भएको छ, भोलिको दिनमा त एनपिएलहरू मजाले उठाउन थाले, उनीहरू सबै चिजहरू फेरि एउटा लयमा आयो भने त सिधै इफेक्ट गर्ने ब्याङ्कलाई नै हो, पहिलो झड्का नै ब्याङ्कलाई लाग्ने हो, चाहे त्यो अब नकारात्मक अर्थतन्त्र होस् या सकारात्मक, लाग्ने त ब्याङ्कलाई नै हो नि सामान। त्यही त हो नि, हेर्नु अहिले अर्थतन्त्रको थला परेको त ब्याङ्कले त हो, ब्याङ्क नै त हो। त्यस कारणले गर्दाखेरि ब्याङ्क चाहिँ किन्नुहोस्। मैले धेरै चाहिँ 500को रेन्जको लागि चाहिँ मैले खासै रिकमेन्ड गर्दिनँ, 200को रेन्जकोलाई चाहिँ रिकमेन्ड गर्छु। तपाईँलाई अहिले चाहिँ मेरो पार्सियली बाई लेभलमा छ, 30% जति इन्भेस्ट गरिदिनुहोस्, हानिदिनुहोस्, कोइन टस गरेर हानिदिनुहोस्। अनि अर्को 30% किन्नलाई चाहिँ युट्युब हेर्दै गर्नुहोस्। अनि तपाईँले या योभन्दा अगाडि मैले चैतमा किनाएको छु नि होइन, मलाई साउनसम्म समय दिनुहोस् भनेको थिएँ नि होइन, हो त्यो एउटा किन्नुहोस्। अर्को बाईको लागि युट्युब हेर्दै गर्नुहोस् कि फेसबुकमा हेर्दै गर्नुहोस्, मजाले किन्नुहोस्। हो साँच्ची भने मैले अब त्यो देखिँदैन। अब जस्तै अहिले मैले फाइनेन्स किन्नुहोस् भन्दै गर्दाखेरि तपाईँले त्यो आँट आउँछ हेर्नु न, हाइड्रो किन्नुहोस् भन्दाखेरि त्यो आँट आउँछ हेर्नु न, तर ब्याङ्क किन्नुहोस् भन्दाखेरि आँट आउँछ त होइन कि अब त क्या किन्ने यस्तो यो त हुँदैन, बढ्दै बढ्दैन भन्ने लाग्छ। तर समय लगाउन सक्ला, तर यदि कम्पाउन्डिङ गर्नेहरूको लागि सबैभन्दा बेस्ट लेभलमा छ ब्याङ्किङ सेक्टर। अनि दोस्रो यदि तपाईँहरू ट्रेडरको लागि पनि भनिदिन्छु, ट्रेडरको लागि सबैभन्दा बेस्ट हाइड्रो हुनसक्छ। फाइनेन्स त अब नहोला भन्न सकिनँ, तर अब कस्तो भने प्राइस अलिक एक्सेसिभ नै भइसकेको छ जस्तो लाग्छ मलाई एउटा लेभलको।
अनि हाइड्रोमा चाहिँ कस्तो खालको अब सानो क्यापिटलको कि ठुलो क्यापिटलको कि मिड क्यापिटलको कि कुनलाई तपाईँले हेर्नु भएको छ विनयजी अहिले?
यसमा चाहिँ मैले अलिकति धेरै करेक्सन दिएर बसेका स्टकहरूलाई 500 रेन्जकोलाई पनि मैले मान्छु, लो क्यापलाई नै मिड क्यापलाई पनि।
हाई क्यापलाई त अब अहिले अलिकति वेटै गर्नु पर्ला, मिड क्यापसम्म जान सकिन्छ, हाई क्याप चाहिँ अलिकति गाह्रो छ।
अनि अब जस्तो अब
फाइनेन्समा हजुर,
अनि हामीले ब्याङ्क
अनि विनयजी, यो माइक्रो कसरी हेर्नु भएको छ माइक्रो चाहिँ?
माइक्रो फाइनेन्सलाई चाहिँ म भर्खरै हेरेको छु, तर अहिलेलाई यो जाडो महिनामाको लागि चाहिँ बेस्ट चाहिँ life insurance non life insurance हो। मङ्सिर पुस माघ भनेको चाहिँ पहिला त अब हामीले खै यसरी नै किन्थ्यौँ, राम्रै भइरहेको थियो इन्सुरेन्सहरू। अब योपट्टि पनि हामीले एक दुईवटा स्टक त अलिकति अलिकति उठाएको छौँ इन्सुरेन्सहरू। इन्सुरेन्स लाइफ र नन लाइफ हुनसक्छ। माइक्रो फाइनेन्सलाई त अहिले म केही समय वेट एन्ड वाच नै छु। यसमा कुनै कुनै स्टकहरू त मजाले फेरि बढी नै रहेछन्, कसरी बढिरहेको छ यो अलिकति बुझ्नै सकिरहेको छैन यसपालि मैले। कुनै कुनै स्टक 4000 पनि पुगिसक्यो, पनि पुगिसक्यो।
ती 2-3 लाख वाला हाइड्रो के अरे माइक्रो फाइनेन्स, त्यो गोजीका माइक्रो फाइनेन्स भएन, तिनलाई हेरेर त विश्लेषण गर्न सकिँदैन।
तिनीहरू चाहिँ पुगिरहेछ। फेरि यतापट्टि हाई क्याप फेरि म चरो मुसो हल्लिएको छैन।
मैले विनय सर यो ब्याङ्कको बारेमा किन सोधेँ भन्दाखेरि ब्याङ्किङको एउटा बटम लागेदेखि चाहिँ तपाईँको मार्केटको एउटा माथि जाने अब चाहिँ आयो भने, किनभने अहिले एउटा मात्र हाइड्रो छ, एउटा सपोर्टिभ क्यारेक्टर चाहिँ रोल खेल्ने एउटा इन्डेक्स भएन क्या। अब एउटा के ब्याङ्क बढ्नु पऱ्यो कि हाइड्रो।
यस्तो हो, मैले सपोर्ट नै त म कुरा गर्दिनँ, मैले भनिहालेँ यहाँ किन्दाखेरि तपाईँलाई यहीँबाट बढेर फाइदा हुने भन्ने कुराहरू त मैले गरिनँ। तर सपोर्टकै मैले यदि कुरा गरेँ भने मैले देखेको चाहिँ 2400 के अरे 1450देखि 1400को आसपास नै हो बटम लगाउनु पर्ने जस्तो लाग्छ मलाई। ब्याङ्कले आफ्नो यात्रा चाहिँ टुङ्गाउनु पर्ने जस्तो लाग्छ बटमलाई, कि त यो लेभलबाट मार्केटले बटमै नलागे पनि साइडवेज चाहिँ र्याली लिनुपर्ने जस्तो लाग्छ। किनकि यो लेभलबाट नि मार्केट ब्याङ्क सेक्टर तल आउने भनेको चाहिँ अलिकति त्यो बेरिस क्या, अलिकति पहिला एकचोटि भएको छ नि बेरिस मेन्टालिटी, त्यस्तो खालको नै हुनुपर्ने हुन्छ बजार। अनि ल आफै सोच्नु न, 1400 भन्दा पनि तल आउने भनेको त ब्याङ्क सेक्टरको त त्यो स्टकहरू 200को रेन्जको स्टकहरू पनि अझै तल आउने, सोच्नुहोस् त। यो त कस्तो अचम्म, 100 चान्चुनको रेन्जमा आउने पनि
मार्केटै 2200 2300 झरिगयो नि त्यो आयो, अझै आयो भन्दा 2300।
त्यो तल भयो भने त त्यही भएर पनि त्यस्तो नहोला कि, त्यही भएर केही अब 10-20 पोइन्ट मात्रै बटम
अनि विनय सर तपाईँले भन्नुभएको थियो, अघि पनि भन्नुभयो एनएचपिसी 500 नपुगी बुल सुधिँदैन भनेर पहिले पहिले भन्नुहुन्थ्यो क्या तपाईँले अघिल्लोचोटि, त्यो त्यस्तै पनि भयो। यो पालि चाहिँ के हो कुरो खासमा?
झन् योपालि त्यस्तो फन्डामेन्टल बुलै आइरहेको छैन, सब लो क्याप बुल आइरहेछ, जस्तो सीमित व्यक्तिहरूले सीमित ग्रुपहरूले उठाइरहेछन् बजारलाई। हेर्नु न, फन्डामेन्टल बुल आएको छैन, हाई क्याप बुल आएको छैन, मिड क्याप बुल आएको छैन, मल्टिबेगर स्टकहरू क्रिएट भएको छैन। मल्टिबेगर स्टक खै बने थाहा छ नि, मल्टिबेगर स्टक जसले
हो, यो चाहिँ के हो के हो बुझ्नै सकिएन।
अनि खै त के भन्ने बुल न अब एउटा हिसाबले बढाएको छ, अलिअलि कमाएको होला के होला, ठिक छ त्यो, तर त्यो बुलको हुन्छ नि हामीले अब हुन त हरेक अप ट्रेन्ड बुल हो, सानो बुल ठुलो बुल होइन, तर त्यो बुल हुन्छ नि जुन बुलमा हरेक चाहिँ एउटा मल्टिबेगर स्टक बन्छ, जसको चाहिँ डिभिडेन्डदेखि लिएर क्यापिटल गेनदेखि लिएर त्यो जस्तो योभन्दा अगाडि हेरौँ न एनआरआइसी हरेकचोटि मान्छे चाहन्थ्यो होइन, शिवमहरू भए। अब जस्तै हुन त अब एनआइसीले त्यस्तो ठुलो लिन नसके जस्तो लाग्छ मलाई, बढे पनि अझै पनि 3200मा नबढे जस्तो लाग्छ मलाई। अन्त त्यस्तो मल्टिबेगर स्टकहरू जस्तै सिबिपिएलहरू यस्तो यस्तो स्टकहरू त खै एनटिसीहरू त्यस्तो मल्टिबेगर स्टक नै बनाएको छैन अहिलेसम्म, त्यो बाँकी नै छ। त्यो नै त्यो फन्डामेन्टल बुल स्टार्ट नै भएन क्या बजारमा, त्यो स्टार्ट नै वेट गरिरहेको छु म बजारलाई। यदि मैले त्यस्तो गरेँ भने चाहिँ
हो, त्यो नभेटेको कारणले गर्दा बुल चाहिँ अलि लम्बिन सक्छ भन्ने कुराहरू भएको हो क्या खासमा, त्यस्तो हो त विनय सर? बुलको जुन टाइमिङ हुन्छ नि,
अनि एकदमै एकदमै हो, बुल आउने टाइमिङ चाहिँ बुल लम्बिने कि बुल आउने टाइमिङ लम्बिने
बुल आउने टाइमिङ भन्दा पनि जस्तै बुलको तपाईँको अन्तिम चरणमा चाहिँ बुल के कतिखेर सकिन्छ भन्दाखेरि जतिखेर सबै एक्सेप्सनल राम्रो रिपोर्ट भएर तपाईँको खेलाडीले चाहिँ त्यो ठाउँमा किता बेच्न सक्ने एउटा चाहिँ हुन्छ नि त। फन्डामेन्टल तपाईँले भने जस्तो मल्टिबिगर कम्पनीहरूदेखि लिएर अरू अरू पनि कम्पनी पनि।
हो होइन। मलाई चाहिँ के लागिरहेछ भने जस्तै इन्स्टिट्युसन इन्भेस्टरहरूले चाहिँ किनिरहेछन् जस्तो लागिरहेछ, किनकि इन्स्टिट्युसन इन्भेस्टरले भर्खरै हो क्या यो क्याप हटाएको भन्ने कुराहरू हो क्या, सर्कुलर पनि अझै मजाले आउन बाँकी नै छ। सो मेबी अहिले एकुमुलेसन हुँदैछ, अनि त्यसपछि अब एउटा लेभलमा गएर यिनीहरूले प्लेज गर्छन् क्या, अनि त्यसपछि हो अनि आउने जस्तो लाग्छ मलाई चाहिँ। मलाई यो इन्स्टिट्युसन इन्भेस्टरले चाहिँ लोन लिनको लागि अहिले तयारी गरिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। सो समय भन्ने कुरा टाइमको त मैले कहिले पनि क्यालकुलेसन गरिनँ त्यसो, किनकि बजारले जति समय लगाएर दिन्छ हामीले हतार गरेर के गर्ने होइन। अब कस्तो भने एक्सपेक्टेसन बजारसँग गर्न थाल्यो, हतार गऱ्यो भने त्यो पछि आफै हट भइन्छ क्या। त्यस कारण एक्सपेक्टेसन चाहिँ म गर्दिनँ, समयको चाहिँ म पाबन्दी राख्दिनँ बजारमा। समय चाहिँ जति नै लागोस् लगायो नि। तर जो छ म त लेभलको कुरा हो, लेभलको कुरामा चाहिँ सायद अर्को बटम बनाउँदैन होला मेरो विचारमा। अब अर्को बटम भन्नाले 2440को आसपास तल आउँदैन मैले देखाएको चाहिँ। मार्केटले साइडवेज र्याली हानिदिन्छ यसपल्टै जस्तो लाग्छ। साइडवेज हानिदिन्छ कि त अप ट्रेन्ड र्याली दिन्छ। अब त्यही हो, मैले देखाएको छु त्यही हो। भर्खरै इन्स्टिट्युसन इन्भेस्टरको क्याप हटाएको छ होइन, लोन लिनलाई अलिकति सहजीकरण गरेको छैन नि अहिले पनि खै त रिस्क वेटेजहरू हटाएको छैन नि त होइन। सो अब यो रिस्क वेटेजहरू हट्यो भनेको त तपाईँको नर्मल्ली कहिले पनि यस्तो हुँदैन। हेर्नुहोस् फेरि मार्केट घट्ने, रिस्क वेटेज हटा छैन भनेर मार्केट घटेर 2400 आउने, 2300 आउने, अनि रिस्क वेटेज हट्ने अनि बजार बढ्ने है, त्यस्तो कहिले पनि हुँदैन। रिस्क वेटेज यदि तपाईँको हट्ने छ भने बजार पहिल्यै 3400 3500 गएर बसिसक्छ या 3000 गएर बसिसक्छ, त्योभन्दा माथि गएर बस्न सक्छ। सो त्यो कुरालाई विचार गर्नुपर्छ। फेरि रिस्क वेटेज हट्छ अनि त्यसपछि म बजारमा इन्ट्री गर्छु भन्ने चाहिँ नसोच्नु। जस्तो हेर्नु न, क्याप हट्छ अनि म इन्ट्री गर्छु भनेर हेर्नु त पछि इन्स्टिट्युसन क्याप हटाइदियो, मार्केटले हल्का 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 फुल्का ब्याङ्क बढ्यो, त्यसपछि मार्केट 3000 पछि खस्यो खस्यो हो क्या। त्यही भएर त्यो न्युजलाई वेट गरेर नबस्नुहोस् होइन। सो न्युजको लागि पहिल्यै तयारी गरेर बस्नुहोस्। सो इन्स्टिट्युसन इन्भेस्टरले पनि त्यही गरिरहेछन्। अहिले नर्मली ब्याङ्किङ सेक्टरहरूलाई मजाले एकोमोडेसन गरिरहेछन् मेरो विचारमा। अहिले बटममा राख्छन्, किन्छन्, मार्केट कुनै लेभलमा बढ्छ, त्यसपछि ब्याङ्कलाई प्लेजमा राखिदिन्छन् अनि त्यसपछि खेल्छन्। त्यसपछि म्युचुअल फन्डले पनि खेल्छ नि त, म्युचुअल फन्डले पनि प्लेजमा राखेर, अझ म्युचुअल फन्डले खेल्न थालेपछि फेरि लो क्यापमा के अरे फन्डामेन्टल्ली विक कम्पनीमा त जाँदैन ऊ त, बरु मिड क्यापमा जान्छ, ठिकठाक कम्पनीमा जान्छ। त्यो हुन्छ मेरो विचारमा चाहिँ। सो त्यही हो, अब सेक्टर वाइज हेर्नु होला। सेक्टर वाइज अलिकति अब यस्तो पनि हुन्छ हेर्नुहोस्, अब सबै चिजहरू टेक्निकल्ली पनि हुँदैन होइन, न्युजहरू रुमरहरू मात्रै हुँदैन। मार्केटमा जाने भनेको चाहिँ तपाईँको आफ्नो अवस्था अनुसार जाने हो क्या। तपाईँले कुन आफ्नो अवस्था कस्तो छ त्यस अनुसारले मार्केटमा चल्नुपर्छ जस्तो लाग्छ। अब भएभरको 100% पोर्टफोलियो राखेको छ बजारमा, ओल्ड is gold भनेर बस्न त कहाँ भयो। त्यस कारणले गर्दाखेरि त्यो आफ्नो रिस्क म्यानेजमेन्टहरूलाई पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। कस्तो खालको अवस्थामा बसिरहनु भएको छ, जस्तो तपाईँले डब्लुएसएस तपाईँको एकदमै माथि छ होइन, अब त्यही स्टकलाई चाहिँ तपाईँले ढुकेर बस्ने हो कि त्यो स्टकलाई मैले अलिकति कट अफ गरेर तल किन्ने हो कि, त्यो त म्यानेज त गर्नु पऱ्यो नि, त्यसलाई त त्यतातिर ध्यान दिनुपर्छ। अहिलेले देखा चाहिँ मैले 50 50 50 50सम्म चाहिँ जान सकिएला अहिलेसम्म चाहिँ। त्यही नै हो सर मेरो।
रातो भयो भने घट्छ, हरियो भयो भने बढ्छ। सेयर बजार चाहिँ ढुङ्गा।
होइन होइन होइन, त्यस्तो हुँदैन। त्यही त मैले भनिहालेँ भर्खरै तपाईँलाई, मैले भनेँ त, त्यही भएर त त्यो कलरलाई लिएर जुन भावना तपाईँको मनमा आउँछ त्यस अनुसार बजारमा चल्नु भएन क्या। जस्तै हेर्नु, रातो देख्यो भने घट्छ नै जस्तो लाग्दैन। जस्तो हिजोको जुन रातोले मार्केट त सायद भोलि पनि केही अङ्कले त मजाले घट्छ कि जस्तो लाग्थ्यो सुरुमा, तर घट्यो त भएन नि। जस्तै आज रिभर्सल क्यान्डल बनाएको छ, सायद केही न केही त बढ्ला कि भन्ने लागिरहेको छ, तर नहुन सक्छ त्यस्तो। क्यान्डलले लिएर कुनै भावनामा बग्ने होइन क्या, क्यान्डल कलरलाई लिएर भन्छु म एक्चुअली। मान्छेले त्यो कलरलाई लिएर आफ्नो जुन मनमा जे फिल आउँछ त्यही नै व्यक्त गरिदिएर हुन्छ क्या मान्छेहरूले। रातो रातो बनायो, ए खर्च खर्च क्या अरे, त्यो हुँदैन, त्यस्तो कदापि गर्नु हुँदैन है। त्यसलाई न्युट्रल भएर सोच्न सक्नुपर्छ मार्केटमा। त्यही हो, अब आशा गरौँ कि केही क्यान्डलहरूको साइजेस घटोस्, घटे पनि नभए एउटा ग्रिन मजाले बनाइदियो त आनन्द भइहाल्यो होइन। के हदसम्म आनन्द भयो भनौँ न होइन। बजार बढेर घट्दै नघट्ने भन्ने हुँदैन। अस्ति पनि इन्डियाको बजार पनि मजाले मजाले फल्स ब्रेकआउट गरेर माथि गएको थियो, फेरि पर्सिबाट मार्केट फेरि खसेर गएको त्यहीँ आइसक्यो होइन। तर जे पनि एउटा ग्रिन क्यान्डलले चाहिँ धेरै हदसम्म चाहिँ के बनाउँछ भने होल्डिङ क्यापेसिटी चाहिँ बढाइदिन्छ क्या तपाईँको, होइन? जसले चाहिँ बेच्नु भएको छैन उहाँहरूलाई चाहिँ त्यो हो छ। अस्तिको ब्याङ्क भन्छ ए ए भन्नुहुन्छ, के छ भने भन्नु होला। अब त हाम्रो कुराहरू यस्तै त हो। म त 2610 नै कुरा हो, भोलि सक्नु।
लौ न, सातो बाटोतिर भैँसेपाटीतिर कोही हुनुहुन्छ कि नै?
के भयो यो दिदीलाई फेरि?
2640 नयाँ पोइन्ट,
मलाई कोठा चाहिएको थियो त, फ्ल्याट चाहियो, तिन दुईटा तिनवटा कोठा, तिनवटा कोठा।
दिदी दिदी, मलाई खबर गर्नु ल, मेरै घर छेउमा दुईटा फ्ल्याट खाली छ।
ए बेला न कुबेला के दिदी पनि।
दिदी, नखीबोट।
हजुर।
2640 नयाँ पोइन्ट होइन।
नखीबोट, सातो बाटो नजिकै, मलाई खबर गरिहाल्नु।
नक्खीकोट।
प्राइभेटमा कुरा गर्नु नि तपाईँ।
ए यहाँ महत्त्वपूर्ण समाचार चलिरहेको छ, प्राइभेटमा कुरा गर्नु यहाँनिर विनय सर आउनु भएको छ।
ल ल, प्राइभेटमा आउनु न बरु, मलाई प्राइभेटमा त।
विनय सर, अनि तपाईँले त्यो सेक्टर एनालाइसिस गर्दा नि युट्युबमा अलिकति त्यो मेरो गुनासो पनि छ, कमेन्ट पनि कहिले कहिले लेख्छु म। त्यो सेक्टरहरू अलिक त्यो अरू अरू सेक्टरलाई चाहिँ तपाईँले अलिक ध्यान दिनु भएन। ट्रेडिङ त त्यो कामै छैन, त्यो दुई तिनवटा स्टकहरू। म्यानुफ्याक्चरिङहरूको पनि अलिक कम आउँछ हौ तपाईँकोमा, त्यतातिर नि व्यक्तिगत गुनासो है तपाईँको।
मेरो यस्तो हो, म्यानुफ्याक्चर सेक्टरको आउँदैन, होटल सेक्टरको आउँदैन, अनि त्यसो अदर सेक्टरको आउँदैन।
होटलहरूको हेर्नु तपाईँले।
किन आउँदैन भने त्यो भित्र धेरै स्टक छैन क्या, त्यही भएर म चाहिँ त्यसमा खासै स्टक वाइज नै एनालाइसिस गरिदिन्छु। अब जस्तै म्यानुफ्याक्चर सेक्टरको कुरा गर्ने भने म्यानुफ्याक्चर सेक्टरमा एउटा स्टक बढ्यो भने नै तपाईँको त्यो म्यानुफ्याक्चर सेक्टरको क्यान्डलै चेन्ज हुन्छ क्या, तपाईँको कुनै स्वरूप नै चेन्ज हुन्छ। तर सबै म्यानुफ्याक्चर बढ्छ भन्ने अर्थ चाहिँ नलाग्दो रहेछ क्या। त्यही भएर मैले खासै म्यानुफ्याक्चर सेक्टरको चाहिँ इन्डेक्स एनालाइसिस गर्दिनँ, स्टक वाइज एनालाइसिस गरेर जाने गर्छु प्रायः जसो चाहिँ। तर म्यानुफ्याक्चर सेक्टरको त के भइरहेछ अहिले, साइडै छ यार, यसको त राम्रो मुभमेन्ट आयो भने त किन्न सकिने जस्तो देखाएको छ यसलाई त।
यो धेरै तल घटेर अब चाहिँ किन्नुपर्ने ठाउँमा पुगेको जस्तो देखिन्छ त, यसो हेर्दा पनि एउटा रिभर्स आउने खालको के हो कुरो विनयजी, यसको चाहिँ भनिदिनु पर्यो, तलबाट सोध्नु भएको छ।
यो त एउटा राम्रो त्यो यो त एउटा खै यो त एउटा राम्रो स्विङ आयो भने यो त भोलि नै इन्ट्री गर्ने जस्तो देखाएको छ, त्यस्तो बाई लेभलमा भनौँ या त सपोर्ट लेभलमा छ यो म्यानुफ्याक्चर। त्यही भएर मैले इन्डेक्स के अरे सेक्टर वाइज एनालाइसिस गरिदिने। सपोर्टमै छ मेरो मैले बनाएको सपोर्टमै छ यो त। लगभग लगभग कति दिन भएछ भने यो लेभलमा बस्यो, 23 दिन जति भएछ। हाम्रो मुभमेन्ट आयो भने त इन्ट्री गर्न सकिने देखिन्छ म्यानुफ्याक्चर सेक्टर।
सबैभन्दा घटेको सेक्टरै यही छ त अनि, नबढेको सेक्टर।
त्यही भयो। जस्तै म्यानुफ्याक्चर सेक्टरमा हुनुपर्ने त एकदमै दामी हुनुपर्ने हो, यो त खै आउँदै आउँदैन। त्यो त भनिरहेको छ, फन्डामेन्टल बुलै आएको छैन मार्केटमा, त्यो मल्टिप्याकर स्टक नै क्रिएट भएन। ए यो त मल्टिप्याकर स्टक हो भने त्यो भएको छैन। 27 लाखको प्राइसमा फाइनेन्स
यसपालि त छेउछाउ पनि छैन क्या विनय सर, त्यो मल्टिपेगर स्टक्सहरूको चाहिँ खै कहाँ कुन होला भन्ने अनुमान गर्नलाई मान्छेलाई थाहै छैन क्या। एउटा होला होला जस्तो भयो, त्यो लास्टमा रिपोर्ट सिपोर्ट नलेखाउने नदेखाउने कुन खालको चाहिँ ल अलिकति बढाए हल्ला हो हल्ला गर्दै त्यो फेरि अलिकति माथि गएर थन्क्याएका छन् एक दुईवटा स्टक, नत्र भने अरू कुनै पनि त्यस्तो अहिले पनि छेउछाउ देखिन्छन् कि जस्तो पनि छैन क्या। अब यो हुन त अब हामीले पत्ता पाउन कहाँ पुगिसकेका हुन्छ हुन्छन्, अब तपाईँहरू जतिको मान्छेले पत्ता लगाउनु भएको छ कि यसो भिडियोमा सेयर गर्दै गर्नु है विनय सर।
होइन, मैले चाहिँ अहिले अब म त सिधै नाम नै तोकेर भन्ने हो भने त एकदमै खतरा स्टक हुन्छ यदि बुल हो भने एचआरएल सबैभन्दा खतरा लेभलमा पुग्छ जस्तो लाग्छ मलाई। अर्को चाहिँ यता म्यानुफ्याक्चर सेक्टरमा सर्वोत्तम या त शिवम टिसीको चाहिँ मलाई थाहा छैन यो पटक चाहिँ। अब लाइफ इन्सुरेन्समा त अब पहिला एनएलआइसी थियो, तपाईँले देखिहाल्नुभयो, किनकि सेयर स्प्लिट भन्ने कुराहरूसम्म पनि यसको त व्याख्या भएको थियो। अब यो पटक मैले एनएलआइसीले लिएको छैन। सायद त नयाँ इन्सुरेन्स छ नि आइपिओ आएको भर्खरै, आरएनएलआई, सिएलआई, आइएलआई के के छ, यसमध्येबाटै बरु एउटा बन्छ कि जस्तो लाग्छ।
नभए एनएलआइसिएलहरू फन्डामेन्टल स्ट्रङतिरको भने एनएलआइसिएलतिर जाला, न सिएलआई पनि एकदमै फन्डामेन्टल राम्रो हो, फेरि त्यो पनि बिजनेस बन्न सक्छ। अब यतापट्टि के अरे माइक्रो फाइनेन्समा कुरा गऱ्यौँ भने सिबिबिएलहरू, नास्के बिबिएलहरू बन्न सक्छ। यतापट्टि के अरे हाम्रो यो ब्याङ्किङतिर कुरा गर्ने हो भने अब खासै एनआइसिए नै हुनुपर्ने हो। अब एनआइसिएको त अहिले त्यसको पछिल्लो एकदमै तिनीहरूको त्यो म्यानेजमेन्ट नै बिग्रियो। तिनीहरूले एकचोटि एउटा ठुलो गल्ती गरे क्या, त्यो भद्रगोल ब्रान्चहरू खोलिदियो नि त, त्यसपछि बिग्रियो क्या त्यो। त्यो गरेर नहुने थियो, ठुलो मार्केटिङ गर्न खोजे, त्यसले गर्दाखेरि एकदमै नराम्रो भयो तिनीहरूलाई। अब नोबेल भन्ने कि प्रभु भन्ने, नोबेल नै हुँदैन होला यसवाला त।
यो इन्भेस्टमेन्टको जुन दुईटा चाहिँ तपाईँको यो
ए अँ एउटा एससिबी हुनसक्छ। अब हेर्दाखेरि त एससिबी होला जस्तो देखिएको छ है। अब अहिले त पछिल्लो समयमा हुन त योभन्दा अगाडि त तपाईँको पुरै सुतेर बस्या हो यो एससिबी, तर पछिल्लो अब जस्तै हेर्नु न, के भन्छ अब नर्मल्ली जसले चाहिँ तपाईँको सेयर बजारमा धेरै अगाडिदेखि 5-6 वर्षदेखि हेरेको छ उसले त एससिबी कहिले किन्दै किन्दैन नि त होइन, किनकि यो त बुलमा पनि काम नगरेको स्टक यो त किन किन्ने भन्ने सोच आयो नि त, आउँछ नि त मान्छेहरूलाई त होइन। तर त्यस्तो हुँदो रहेछ त होइन, तपाईँको दिमागमा के सोच आउँछ, तपाईँको मनमा के आउँछ त्यो अनुसार जाने होइन रहेछ नि त बजारमा। हेर्नु न, एससिबीले त 400 रेन्जबाट त हानिदियो त, ठ्याक्कै डबल 800, हेर्नुहोस् त नपाउँछ त बिस्तारै फाइनेन्स जसरी गएन होइन, तर हान्यो नि त उसले त 400को रेन्जबाट 800, 100% ठ्याक्कै र्याली निकालिदियो होइन। अहिले बोनस पनि दिएर अहिले 600को चान्स त्यही त एससिबी हुनसक्छ, कसैले नसोचेको
यो इन्भेस्टमेन्ट सेक्टरको दुईटा जुन छ नि, यो सिएसडिसी र के अरे तपाईँको यो हाथवे, यो मान्छेले धेरै हल्ला गरे पहिले पहिले चाहिँ, अहिले त्यहाँ थन्को लागेको छन् एक ठाउँमा गएर। अब यिनीहरूको त के तपाईँले के भन्नुभएको छ?
होइन। अब यसमा खोइ अब सिएचडिसीको त राइट सेयरको कुरा आउँदैछ। अब एकचोटि अब राइट सेयरको अनाउन्स भइसकेपछि यो पनि स्टप हुने हो जस्तो लाग्छ। तर सिएचडिसीले चाहिँ वाच लिस्टमा चाहिँ राखिरहनु होला। 1600 लेभल तल नआउन्जेलसम्म सेल नगर्नुहोस्। यदि मार्केट राम्रो हुन थाल्यो भने यही लेभलमा राम्रो हुन थाल्यो भने फेरि एउटा ग्रिनले मात्र पुग्दैन हेर्नुहोस् है, एउटा ग्रिन भनेको त नर्मली बनाउँछ। त्यसमा जस मार्केटले राम्रो र्याली लियो जस्तो अवस्था देख्यो भने हान्दै हुन्छ 1600मा ड्याङड्याङ।
त्यही त, यसलाई रिपोर्ट चाहिँ तपाईँको आफूलाई चाहेअनुसार रिपोर्ट निकाल्छौँ भन्दै लगाएको छन् साथीहरू। अब खै योपल्टै आउँछ भन्दै त्यो निकालेन। अब त्यो अलिकति यसको त हिडन चिज छ, यो थाहै नपाएको कम्पनी, रिपोर्ट पनि छैन, कता के छ, वित्तीय अनुशासन कता झुटो रिपोर्ट निकालो भन्छन्। अब यस्तालाई मल्टिपेयर कसरी मान्ने हो र? तर पनि माथि अड्काइरहेछन् साथीहरूले, राइट साइड भन्दै बोनस पनि दियो अलिअलि।
अनि होइन यो अब के अरे प्राइस माथि पुग्यो, त्यसलाई त प्राइस माथि पुग्यो भन्दैमा त्यसलाई मल्टिपेगर भन्न मिल्दैन, त्यो त भन्नु मिल्दैन,
अनि विनेश सर, अनि नन लाइफमा चाहिँ मल्टिब्यागर कुनको सम्भावना देख्नुहुन्छ हजुर?
त्यसको त कन्डिसन छ नि।
यहाँ च्याटमा नि आइरहेको छ क्वेसनहरू।
नत्र सिओआरबिएल त मल्टिपेगर भइहाल्यो नि त्यसो 2000 होइन, त्यस्तो
होइन, त्यसरी त मूल्यलाई मात्रै मानिएन नि, मल्टिभेयर कहाँ मान्ने भयो, सस्टेन हुनु पऱ्यो नि।
होइन, नन लाइफ होइन सर, यहाँ नन लाइफको कुरा आएको छ च्याटमा, अनि क्वेसनहरू आयो, त्यही भएर।
सस्टेन हुनु पऱ्यो त्यो। नन लाइफमा त मसँग
एचआरएल भन्नुभयो त अघि भन्नु।
नन लाइफमा भने।
एचआरएल त रिइन्सुरेन्स पनि। नन लाइफमा त मसँग खासै स्टक भनेको त एउटा दुइटा मात्र हो। यसमा मल्टिपेगर भनेको चाहिँ कुन हुनसक्छ र? यसो त मैले त यादै गरेको छैन त, आफूले किनाको स्टक भन्नु भएन। अब हेर्दाखेरि त एसआइसिएल हुनुपर्ने जस्तो लाग्छ, एसआइसिएल चाहिँ हुनसक्छ मेरो विचारमा, किनकि यसले जस्तो तपाईँले हेर्नु न, सर्ट रेन्जमा तपाईँको मार्केट डाउन ट्रेड भए पनि यदि लङ रेन्जमा एकचोटि तपाईँको insurance, life insurance, non life insurance बा अनि त्यस्तै गरी के अरे माइक्रो फाइनेन्सको लाइफ र नन लाइफ सबैको हाई क्यापलाई है, हाई क्यापले पुरानो स्टकहरूलाई एकचोटि हेर्नु होला है। Micro finance, life insurance, non life insurance, डेभलपमेन्टले त अस्ति एउटा राम्रो र्याली लिइहाल्यो होइन। फाइनेन्सको त कुरै नगरौँ। हाइड्रो, अनि हाइड्रोको नै नर्मल्ली तपाईँको के अरे नबढेका हाई क्यापहरूलाई हेरिदिउँ एकचोटि, हाई क्यापहरू नयाँ नबढेको स्टकहरू हेर्ने।
होइन, अनि अनि जस्तो विनय सरले हाइड्रोमा र्याली के अरे विकास ब्याङ्कमा र्याली भनिहाल्नुभयो सर, त्यो चार पाँचवटा त्यो कमजोर कम्पनी बढेकै आधारमा र्याली आयो भनेर भन्न मिल्दा रहेछ, सेक्टरमा र्याली आएको भन्न मिल्दा र?
ठिक छ, त्यसको विषयमा म कुरा गर्छु। यो अहिले तत्कालै चाहिँ यो अहिले हाई क्याप स्टक भनेको थिएँ मैले, यो पुरानो पुरानो तिनीहरू सब साइड रेन्जमा छन् है। एसआइसिएलको तपाईँले हेर्नुहुन्छ भने मार्केट तपाईँको लगभग लगभग एक वर्ष साइडवेज छ। सर्ट टर्मलाई मार्केटले 700, 800, 600, 800 को रेन्ज बनाएको छ। दुई सय, दुई सय, साढे दुई सयको पोइन्टले तलमाथि मार्केट भइरहेछ। तर टोटल्ली मार्केट त्यो साढे दुई सयको रेन्जमा, दुई सयको रेन्जमा टोटल्ली एक वर्ष साइडवेज छ। अब हेर्नुहोस्, कुनै स्टक तपाईँको 3 महिना साइडवेज गयो भने कस्तो पड्किन्छ, त्यो कति माथि जान्छ। अब तपाईँ आफै सोच्नु, एक वर्ष साइडवेज गएको स्टक कहाँ जान्छ?
त्यो शिखर र शिखर र एनएलआइसीको त्यस्तै छ सेम।
सर निल पनि सर होइन सर, निल पनि लगभग 900।
बिग।